यो ट्रेन्ड भनेको छ नि, ट्रेन्ड भनेको चाहिँ यो तपाईँको यो ट्रेन्ड देखाउने इन्डिकेटरहरूको चाहिँ समरी हो क्या। यो ट्रेन्ड भनेको चाहिँ जस्तो यहाँ up trend, sideways, down trend भनेको छ नि। जस्तो आजको नेप्सेको जुन आजको दिनलाई चाहिँ यो सबै यहाँ जतिवटा इन्डिकेटरहरू छ त्यो इन्डिकेटरहरूको समरीमा चाहिँ के भन्छ त भनेर कतिवटाले तपाईँको के भन्छ समग्रमा समरीमा चाहिँ के छ त भन्ने देखाउने हो कि।
हजुर।
यो तपाईँको अब चारवटाले चाहिँ तपाईँको अप ट्रेन्ड देखाएको छ, चारवटा इन्डिकेटरले, पाँचवटाले साइडवेज देखाएको छ, भनेपछि आठवटाले डाउन ट्रेन्ड देखाएको छ कि। भनेपछि हामीलाई एकदम यहाँ डिसिजन गर्नै गाह्रो छ कि अहिलेको नेप्सेको। भनेपछि हामी स्पष्ट डिसिजन गर्ने ठाउँमा छैनौँ कि।
हजुर।
यो यसको मतलब चाहिँ यो ट्रेन्डको, यो ट्रेन्ड इन्डिकेटरको मतलब चाहिँ। अनि अर्को
यो टोटल यो नेप्सेको कुरा भयो नि सर यो चाहिँ?
यो टोटल नेप्सेको कुरा हजुर, स्क्रिप्टको होइन। यो नेप्से भनेको सेन्टिमेन्ट हो।
हजुर हजुर।
पहिला हामीले नेप्सेको सेन्टिमेन्टको कुरा हेर्नु पऱ्यो नि त।
हजुर हजुर।
अनि तपाईँको यतापट्टि यो स्ट्रङ, यो यसको मतलब चाहिँ के भयो भन्दा तपाईँको आठवटाको सेल भनेपछि त स्ट्रङ चाहिँ सेल जस्तो देखायो कि, स्ट्रङ सेल भनेर देखायो कि इन्डिकेटरले, किनभने धेरैको बहुमत चाहिँ सेलतिर गयो कि, मतलब केही समय सेल हुन्छ, अझै प्रफिट बुक भइरहेछ भन्ने देखायो कि नेप्सेमा चाहिँ। फेरि यो स्क्रिप्टको चाहिँ होइन, समग्र नेप्सेको कुरा गर्दाखेरि चाहिँ। अनि त्यसपछि तपाईँको मोमेन्टम इन्डिकेटर, जस्तो मोमेन्टम जसले चाहिँ मोमेन्टम देखाउँछ होइन, ट्रेन्ड देखाउनेले समग्रमा तपाईँ समरीमा सेलै देखायो, जसले मोमेन्टम देखाउँछ, जस्तो त मोमेन्टम देखाउने भनेको आरएसआईहरू, एमएसिडीहरू, अब यिनीहरूले चाहिँ यिनीहरू जस्तै थुप्रै छ मोमेन्टम देखाउने इन्डिकेटरहरू। त्यसमा चाहिँ तपाईँको सातवटाले बाई देखाएको छ, सातवटाले न्युट्रल देखाएको छ र 15वटाले चाहिँ तपाईँको सेल देखाएको छ कि। भनेपछि समग्रमा समरी यसको पनि सेलै छ कि तपाईँको मोमेन्टमको पनि। अनि अर्को ओभरल्याप देखाउने तपाईँको इन्डिकेटरको पनि तिनवटाले बाई छ, आठवटाले न्युट्रल छ, 22वटाले सेल छ। अब 12जना भनेपछि एकजना मात्रै आउनु बाँकी होला अब। अनि तपाईँको यता क्यान्डल स्टिक जुन प्याटर्न हुन्छ, क्यान्डल स्टिक तपाईँको प्याटर्न हुन्छ, त्यो प्याटर्न इन्डिकेटरहरू पनि धेरै छ के। तिनमा तपाईँको बुलिस 9वटा छ, न्युट्रल 7वटा छ, बियरिस 11वटा छ। यो समग्रमा नेप्से अझै हामीलाई चाहिँ अझै भरपर्दो छैन, भरलाग्दो छैन भन्छ कि। त्यही भएर मान्छेहरूको यो इन्डिकेटर हेर्ने मान्छेहरू अहिले धेरै छन्, त्यही कारणले गर्दाखेरि नेप्सेमा तपाईँको यो मार्केटमा अलिकति भोल्युम कम आइरहेछ कि एउटा भयो। अनि यतापट्टि अलिकति यहाँनिर अर्को यसको राम्रो फिचर भनेको यहाँ के छ भने यो एकुमुलेसन भन्ने देख्नु भएको छ यतापट्टि, एकुमुलेसन।
हजुर। हजुर, देखिरहेको छु, देखिरहेको छु सर।
हजुर, यता पिक भनेको छ होइन, अनि यहाँ तल डिस्ट्रिब्युसन भनेको छ, यता थ्रु भनेको छ कि। यो एकुमुलेसन भनेको चाहिँ तपाईँको बिग मनी र स्मार्ट मनीहरूले चाहिँ किनिरहेछन् भन्ने जनाउँछ कि। यो भन्नको मतलब चाहिँ अहिले समग्र मोमेन्टम के छ तपाईँको सेलमा छ नि, सबै इन्डिकेटरहरूको मत चाहिँ सेलमा छ, समरी चाहिँ होइन, सेलमा हुँदा हुँदै पनि अहिले कसले किनिरहेको छैन, ट्रेडरहरूले किनिरहेको छैन यो बेलामा, तर कसले किनिरहेछ, स्मार्ट मनीहरूले किनिरहेछ कि।
हजुर।
एकुमुलेसन भइरहेछ। यहाँ हेर्नु न, तपाईँको यहाँबाट हेर्न मिल्छ। अब कमर्सियल ब्याङ्कको तपाईँको 17वटा ब्याङ्कहरू चाहिँ एकुमुलेसन भएको देखाउँछ। अब यसरी हामीले यहाँ जस्तै होटेलमा हेर्ने हो भने होटेलमा पनि एकुमुलेसन देखाउँछ। अब हाइड्रोमा हेर्ने भने हाइड्रोमा पनि एकुमुलेसन देखाउँछ। यसरी तपाईँको सबै यसरी छान्दै हेर्नुहोस्, यहाँबाट तपाईँ छान्न सक्नुहुन्छ, यहाँ सेक्टरहरू यहाँबाट तपाईँले छान्न सक्नुहुन्छ। यो हरेक सेक्टरमा एकुमुलेसन देखाउँछ कि। भनेको मतलब अहिले स्मार्ट मनीले चाहिँ के गरिरहेछ भन्दा ट्रेडर र तपाईँको रिटेलरहरूलाई अलिकति प्यानिक क्रिएट गर्दै, अलिकति उनीहरूलाई डर देखाउँदै, यसमा तपाईँको फियर र ग्रिड भन्छ नि, दुईवटा फ्याक्टर हुन्छ कि यसमा। हो, यसमा चाहिँ अहिले फियर क्रिएट गरिरहेछ कि स्मार्ट मनीले। फियर क्रिएट गरेर उनीहरूले बिस्तारै बिस्तारै एकुमुलेसन गरिरहेछ कि, यो देखाउँछ कि यसले। अनि अर्को तपाईँको पिक भनेको छ नि यतापट्टि, यो पिक भनेको चाहिँ तपाईँको के हो भने यो रेसिस्टेन्ट लेभलमा पुगेको स्टकहरू हो कि। र अहिले रेसिस्टेन्ट लेभलमा अहिले छैन, कुनै पनि स्टक छैन, अलिअलि भएको बुक गरिसक्यो, अहिले छैन आजको दिनमा भन्ने यहाँनिर देखाएको। जस्तो अब तपाईँको हाइड्रोमा छ कि, हाइड्रोमा छ रहेछ अलिअलि, जस्तो एमइएन र एमकेएचएल रेजिस्टेन्ट लेभलमा छ। अब यसरी तपाईँको यहाँबाट हेर्न सक्छ। ट्रेडिङमा तपाईँको अब ट्रेडिङमा पनि छैन। यसरी तपाईँ छानेर हेर्नुहोस्। रेजिस्टेन्ट लेभल पिक भनेको रेजिस्टेन्ट लेभलमा भएको, जहाँ चाहिँ तपाईँको सप्लाई जुन बेला पनि आउन सक्छ कि। अब यो डिस्ट्रिब्युसन भनेको छ नि यतापट्टि, डिस्ट्रिब्युसन भनेको चाहिँ के हो भने अलरेडी तपाईँको यो बिग मनी र स्मार्ट मनीहरूले चाहिँ त्यहाँबाट सेल गरिरहेछ कि, निक्लिरहेछ कि उनीहरू। यहाँ नेपालीमै लेखिरहेछ, अनुभवी निवेशकहरूले स्मार्ट मनी बजारबाट निस्कन थालेको चरण भनेर भनेको छ कि। यो भनेको चाहिँ तपाईँको अलरेडी उनीहरू निस्किरहेछन्। एकछिन है, म यहाँ रेकर्डमा यो रेकर्डिङमा यो स्लाइड चाहिँ देखाएर कि ल ठिक छ। हजुर, अनि त्यसपछि तपाईँको अर्को हामीले यहाँनिर हेर्नुपर्ने त्यो यो त जहाँ पनि हुन्छ, यो तपाईँको टप स्टक त होइन, यो तपाईँ नेप्सेको वेबसाइटमा पनि हेर्न मिल्छ, यो त कुनै ठुलो कुरो भएन। अनि यो बिग ट्रान्जेक्सनहरू छ। अनि सरसर्ती तपाईँको यहाँनिर हामीलाई एकदम यहीँबाट हेर्न मिल्ने भनेको यो इन्डेक्स सब इन्डेक्सहरूको बाइङ सेलिङहरू भयो। यो त्यति खासै यो सबैतिर हुन्छ, यसमा त्यति गर्नु परेन। अनि अर्को हामीलाई अलिकति चाहिने चिज भनेको यहाँनिर सजिलैसँग राखिदिएको छ, यहाँ जेनरल रिपोर्ट भन्ने छ कि, यहाँ देख्नु भएको छ जेनरल रिपोर्ट लाइभको मुनि
देखिरहेको छु।
देखाएको छ है। अब जेनरल रिपोर्टमा जानु, जस्तो कुनै कतिपय लक इन पिरियडहरू खुल्न लागेको हुन्छ नि, त्यसमा हामी होसियार हुनुपर्छ कि।
हजुर।
अब तपाईँको 2-3 महिनामा धेरै स्क्रिप्टहरूको चाहिँ लक पिरियड खुल्दैछ। अब हामी ठ्याक्क त्यो लक इन पिरियड खुल्ने बेलामा परियो भनेदेखि त्यहाँबाट फेरि हामीलाई गाह्रो पर्छ कि उठ्नको लागि, धेरै गाह्रो पर्छ।
अ, हजुर हो।
लक इन पिरियडलाई चाहिँ यहाँ फेरि लगइन गरेकै चाहिने रहेछ कि, लगइन गर्छु, फ्रीमा रहन्छ कि त्यो चाहिँ, चार्टहरू चाहिँ फ्रीमा छ, त्यो लक इन पिरियड हेर्नको लागि चाहिँ पेमेन्ट गरेको एकाउन्ट चाहिने रहेछ। हजुर, अब यहाँ जेनरलमा जाउँ, त्यसपछि लक इन पिरियड। अब यसमा चाहिँ जस्तो अब कुन कुन चाहिँ कसको कहिले कहिले लक इन पिरियड खुल्दैछ भनेर, जस्तै अब बुङ्गलहरूको हेऱ्यो भने त अब धेरै नै टन्नै छ, भर्खरको भयो। अब अहिले हामी अलिकति सजग हुनुपर्ने चाहिँ यो एसएच हाम्रो एसएमजेसी कसैले किनिरहनु भएको छ भने अहिले जस्तो किन्नेलाई मैले वाच लिस्टमा पनि दिएको थिएँ, तर यसलाई धेरै होल्ड गर्न चाहिँ हुँदैन है, किनभने तपाईँको यसको लक इन पिरियड चाहिँ कहिले खुल्दैछ भने 2026 3/31मा खुल्दैछ कि। यो भनेको मतलब यसलाई लङ टर्मको लागि हामी होल्ड गर्ने होइन, यसलाई सर्ट टर्ममा हामीले यसलाई सल्टाउनु पर्छ, किनभने त्यति बेला लक इन पिरियड खुलेपछि तपाईँ सेल आयो भनेदेखि गाह्रो हुन्छ, अलिक तल जान सक्छ कि। लक इन पिरियड हामीले हेर्नुपर्ने यो लक इन पिरियड भयो।
हजुर हो त।
अनि क्यापिटलाइजेसन, तपाईँको कुन स्क्रिप्टको कति क्यापिटलाइजेसन छ, तपाईँ क्यापिटलाइजेसन बढी भएको स्क्रिप्टहरूले चाहिँ नेप्सेमै तलमाथि गरिदिन्छ कि। अनि ब्रोकर होल्डिङहरू, यहाँ तपाईँको यसमा ब्रोकर होल्डिङ जस्तो यो एकदम महत्त्वपूर्ण भनेको हामीलाई चाहिँ जस्तो ब्रोकर होल्डिङ एकदम आवश्यक छ कि। जस्तो अब आजको डेटमा हेर्दाखेरि अब आजको सबैभन्दा होल्डिङ बढी भएको ब्रोकर कुन हो त? बाइङ भोल्युममा चाहिँ तपाईँको यो 6 नम्बर देखियो होइन। अब सेल भोल्युममा हेरेँ, यहाँ सेलमा थिच्ने, ठ्याक्क सेल भोल्युममा आउँछ कि। सेल भोल्युम सबभन्दा बढी 58को छ, यो 58ले तपाईँको सेल बढी गरेको छ आज। यसरी यहाँबाट हेर्न सकिन्छ। अनि अर्को तपाईँको यहाँनिर हेर्न मिल्ने भनेको यो 1200 दिनसम्मको हेर्न मिल्छ होल्डिङ। कुनै स्क्रिप्टको हेर्न पऱ्यो भने जस्तै हामीले चाहिँ डी आजको बुङ्गल सर्किट हानेको हेरौँ न, बुङ्गल है। बुङ्गलको हेर्ने भनेदेखि तपाईँको।
बुङ्गल कसले बाई गरेको छ सबभन्दा धेरै भन्दा 48 नम्बर ब्रोकरले सबभन्दा धेरै बाई गरेको छ। सेल चाहिँ कसले धेरै गर्यो त भन्दा फेरि सेल पनि फेरि यसैले धेरै गरेको छ कि।
यसैको छ।
यसैको चाहिँ माइनसमा छ, बाईभन्दा बढी सेल धेरै गरेको छ यसले। अब यसको तपाईँको यसको त नयाँ हो, अब 1200 दिनु जानु पर्दैन। अब 60 दिनको हेरौँ न, 60 दिनमा के छ। 60 दिनमा तपाईँको 58 नम्बर ब्रोकरले नै बढी गरेको छ बाई, भनेको अब यो 58 नम्बरले बढी होल्ड बाई गरिरहेछ। अनि तपाईँको अघि के भन्नुभएको थियो यो सिकेपछि अब यता भयो फन्डामेन्टलको लागि यहाँ छँदैछ है। यो फन्डामेन्टल रिपोर्टहरू जस्तो हामीलाई अलिकति स्क्रिप्ट हेर्नुभन्दा अगाडि त्यसको फन्डामेन्टल ठिक छ कि छैन भनेर नि हेर्नुपर्छ कि। त्यो फन्डामेन्टल कुराहरू यहाँ छ, यहाँबाट हेर्न सकिन्छ। अनि अघि पोर्टफोलियो भन्नुभएको थियो नि है,
हजुर सर।
हजुर पोर्टफोलियोको जाउँ। पोर्टफोलियोमा के नबुझ्यो भन्नुभयो तपाईँले?
त्यो सेट गर्ने चाहिँ कसरी भन्ने कुरा।
ए जस्तो तपाईँको सेट गर्नको लागि अब तपाईँको मेरो सेयरमा जाने, सब मेरो सेयरमा डिम्याटमा त जाने सबभन्दा पहिला होइन। अनि डिम्याटमा गएर त्यहाँबाट तपाईँको डाउनलोड गर्ने त्यो फाइल, त्यो सिएसभी फाइललाई डाउनलोड गर्ने।
हजुर। हजुर।
डाउनलोड गरिसकेपछि त्यो फाइललाई तपाईँको कम्प्युटरमा कता
होइन, तपाईँसँग कुरा गरिरहेको।
माइक म्युट गर्नु, माइक अन भइरहेको छ, म्युट गरिदिनु। अनि यहाँ तपाईँको यहाँ ल्याएर ल यहाँबाट अपलोड गर्ने।
हजुर। जति त्यो मेरो सेयरमा छ सबै यसमा लिएर अपलोड गऱ्यो भने हुन्छ होइन सर?
सबै अपलोड गर्ने। अनि अपलोड गरिसकेपछि पछि तपाईँको त्यो एनालाइज गरेर त्यो मेरो सेयरमा गएर तपाईँको डब्लुसिसी हेर्ने हुन्छ नि माई पर्चेजमा,
हजुर।
हो त्यो माई पर्चेजमा गएर तपाईँको हरेक स्क्रिप्टको चाहिँ कति कति हो प्राइस होइन, पर्चेज प्राइस पहिला त हाल्नु पऱ्यो नि त सुरुमा त। अनि त्यसको पर्चेज प्राइस हाल्ने, अनि पर्चेज प्राइस हालेर एनालाइज गरिदिने कि, एनालाइज गरेपछि तपाईँको पोर्टफोलियो यहाँ बनिहाल्छ, ठ्याक्क पोर्टफोलियो बन्छ।
हजुर।
अनि कति घाटा छ कति नाफा छ देखाउँछ। त्यसपछि अनि तपाईँले जस्तै अब स्क्रिप्ट किन्नुभयो अथवा बेच्नुभयो भने एड स्क्रिप्टमा जाने यहाँनिर होइन, एडमा जाने। अनि एडमा गएर तपाईँको यहाँनिर ट्रान्जेक्सन भयो, यहाँ तपाईँको स्क्रिप्ट यहाँ छनौट हुन्छ।
हजुर।
अनि तपाईँको यो ट्रान्जेक्सनमा क्लिक गर्ने, ट्रान्जेक्सन के हो, बाई हो भने बाई गर्ने, यहाँनिर गएर अनि सेल हो भने सेल गर्ने कि, अनि डेट हाल्ने आफूले। यो चाहिँ तपाईँको म्यानुअल इन्ट्री गर्ने भयो।
हजुर।
अब चाहिँ यो तपाईँको सिधै डाइरेक्ट तपाईँको टिएमएसबाट नै तान्न मिल्ने बनाउने भनेको छ, अनि एसएमएसबाट पनि बनाउने भनेको छ। 2-4 दिनमै त्यो गर्छ होला, त्यो भएपछि झन् सजिलो हुन्छ। अनि अर्को चाहिँ यहाँ तपाईँको ब्याङ्क र डिम्याट त्यो ब्रोकरलाई पनि लिङ्क गर्न लागेको छ कि, त्यो भयो भने तपाईँको हाम्रो एकाउन्ट पनि पुरै चुस्त दुरुस्त बनिन्छ क्या। जस्तै ब्रोकरलाई कति पैसा तिर्न बाँकी छ होइन, अनि तपाईँको ब्याङ्कमा हाम्रो ब्यालेन्स कति छ, त्यो पनि एउटा मात्रै एकाउन्ट राख्यो भने ठ्याक्क सजिलो हुन्छ कि।
ए, हस् सर, हस्। यो चाहिँ नजाने थियो, अरू त सबै चलाइरहेको छ।
हजुर, सबै चलाउनु भएको छैन। ल ठिक छ, अब हामी सुरु गरौँ होला।
हजुर।
सबैजना आउनुभयो। एकजना चाहिँ आज नभ्याउने भयो, रेकर्डिङ पठाइदिनु भन्नुभएको थियो, सबै आउनुभयो जस्तो छ। ल सुरु गरौँ है।
हुन्छ सर, क्लास स्टार्ट गरौँ।
आज त खासै छैन, आज त पहिलो दिनको बेसिक एकदमै सबै तपाईँहरूले जान्नुभएकै कुराहरू हो होइन। आज खासै छैन, भोलि पर्सिदेखि चाहिँ त्यो अलिकति फन्डामेन्टलहरूको टेक्निकलहरूको पार्टमा गएपछि चाहिँ अलि धेरै सिरियस हुनुपर्ने हुन्छ। अहिले त खासै त्यस्तो छैन। तपाईँको
हजुर।
अब इन्ट्रोडक्सन, सेयर मार्केटको इन्ट्रोडक्सन भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो। अब सेयर मार्केट हामीले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ सेयर मार्केटको इन्ट्रोडक्सन। यो हामी सबैलाई अब थाहा भएकै कुरा हो सेयर मार्केट भनेको के हो भने। अब सेयर मार्केटमा के हुन्छ भन्दा सेयर मार्केटमा तपाईँको विभिन्न जति पनि कम्पनीहरू छन् त्यो सेयर जस्तै कुनै जस्तो नेप्सेमा, नेपालको कन्टेक्स्टमा त नेप्से भयो होइन, बाहिर विश्वमा अब सबै ठाउँमा इन्डियामा 2-3टा छ, अब अमेरिकामा न्यासड्याकदेखि लिएर होइन अब विभिन्न धेरै छन् होइन। त्यसमा चाहिँ लिस्टेड भएका कम्पनीहरूको जुन सेयर चाहिँ खरिद बिक्री गर्ने चाहिँ काम हुन्छ सेयर मार्केटमा।
यो सबैलाई थाहा भएकै कुरा हो, यसमा खासै व्याख्या गर्नु नपर्ला। अब शेयर मार्केट भनेको के हो भन्दा market place where buyers and sellers trade shares of the companies होइन। कम्पनीको सेयरहरू चाहिँ बाइङ र सेलिङ हुन्छ अब शेयर मार्केटमा, त्यतिमा त्यही नै हो। अब कसरी बाई गर्ने कसरी सेल गर्ने त्यो डिटेलमा हामी जान्छौँ। अब आज चाहिँ यो तपाईँको फर्स्ट डे भएको हुनाले एकदम बेसिकदेखि हामी जाने भएको तपाईँलाई बोरिङ पनि लाग्न सक्छ है। Represent ownership in a company होइन। अब तपाईँको allows companies to raise capital and investors to earn money। अब यसमा चाहिँ के हुन्छ भन्दा सेकेन्डरी,
सर, पिपिटी हेर्नुभयो हजुरले?
हजुर पिपिटी देख्नु भएको छैन?
नै, पिपिटी आएन, यो लगानी सूत्र मात्र आयो कि।
के हो र? ए यसमा यहाँ सेयर भएर हिँड्छ, आयो नि त।
आयो सर, आयो।
अब तपाईँको प्राइमरी विशेष गरी के हुन्छ भन्दा शेयर मार्केटमा दुई थरी काम हुन्छ, एउटा प्राइमरी सेयर हुन्छ र अर्को सेकेन्डरी सेयर हुन्छ। अब प्राइमरी सेयरलाई हामी जस्तै अब पहिला सुरुमा त आइपिओबाट जान्छौँ होइन, प्रमोटर सेयर भएको प्राइमरी सेयर, प्रमोटर सेयर पनि अहिले तपाईँको निश्चित समयपछि सेकेन्डरी सेयरमा कन्भर्ट हुन्छ, त्यो हामीलाई थाहा छँदैछ, सबैजनालाई थाहा नै होला। र हामीले हाम्रो फोकस भनेको हामी काम गर्छौँ कहाँ भन्दाखेरि सेकेन्डरी मार्केटमा हामी काम गर्छौँ। प्राइमरी सेयर भर्नको लागि त तपाईँको त्यो कम्पनीहरूमा डाइरेक्टली क्यापिटलहरू मार्फत चाहिँ प्राइमरी सेयर भरिन्छ र सेकेन्डरी सेयर चाहिँ हाम्रो चाहिँ यो नेप्से ब्रोकर मार्फत। माइक चाहिँ म्युट गरिदिनु होला है, डिस्टर्ब हुन्छ कि माइक खोल्यो भने। अहिले तपाईँको 15 मिनट हामी यसको तपाईँहरूले आफ्नो क्वेसन सोध्ने राउन्ड हुन्छ, त्यो बेलामा चाहिँ माइक खोल्न सक्नुहुन्छ। अहिले चाहिँ बन्द गरिदिनु होला है माइक। अनि तपाईँको कम्पनीले इस्यु गरेका सेयरहरू, जस्तो पहिला त सुरुमा आइपिओ इस्यु गर्छ होइन, कम्पनीका सेयरहरू जसलाई पहिलो सुरुमा सेयर अफर गरेको हुन्छ त्यसलाई हामी आइपिओ भन्छौँ। र दोस्रोचोटि फेरि तपाईँको उसले चाहिँ सेयर अफर गर्यो भने, त्यो फर्दर अफर गर्यो भने त्यसलाई एफपिओ भनिन्छ। र investor purchase directly from the company भनेपछि पहिला सुरुमा जुन कम्पनीको सेयर हामी किन्छौँ त्यो चाहिँ हामी डाइरेक्टली तपाईँको इन्भेस्टरले कोसँग किन्छ भन्दा कम्पनीसँग किन्छ। जस्तो प्रमोटर, हाइड्रो पावरको प्रमोटर, ब्याङ्कको प्रमोटर, विभिन्न कम्पनीहरूको प्रमोटर सेयर चाहिँ यो चाहिँ नेप्सेबाट ब्रोकरहरू मार्फत नकिनिकन सिधै कम्पनीसँग किनिन्छ, त्यो चाहिँ प्राइमरी सेयर भयो। र सेकेन्डरी सेयरमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि ब्रोकरको थ्रु किन्छौँ। त्यहाँनिर चाहिँ तपाईँको एउटा तपाईँको नेप्से हुन्छ अनि तपाईँको ब्रोकर हुन्छ हाम्रो बिचमा, र हामी चाहिँ ब्रोकर मार्फत कारोबार गर्छौँ। त्यो चाहिँ हाम्रो डिजिटल हुन्छ, digital account to store shares securely होइन। त्यो हाम्रो सेयरको डिजिटल्ली चाहिँ सेक्योरली चाहिँ उसले चाहिँ स्टोर गरेको हुन्छ। कसले गरेको हुन्छ? डिमाट एकाउन्टले गर्छ। त्यो डिमाट एकाउन्ट चाहिँ हामी कहाँ, अहिले चाहिँ तपाईँको ब्रोकरहरूमा पनि डिमाट एकाउन्ट खोल्न मिल्छ, पहिला चाहिँ ब्याङ्कमा मात्रै खोल्न मिल्ने थियो। र डिमाट एकाउन्टको काम चाहिँ के हो भने उसले चाहिँ हाम्रो चाहिँ डिजिटल एसेट हो, हाम्रो प्रोपर्टी हो, जुन चाहिँ हाम्रो प्रोपर्टी भनेकै हाम्रो सेयर हो, फिजिकल छैन हामीसँग, हाम्रो डिजिटल हो। त्यही सेयरलाई चाहिँ उसले सेक्योरली राखिदिन्छ। र works like a bank account but for security होइन, ब्याङ्क एकाउन्ट जस्तै काम गर्छ तर त्यो सेक्युरिटीको लागि मात्रै हुन्छ, भनेको स्टकहरूको लागि मात्रै हुन्छ डिम्याटमा चाहिँ। जस्तो हाम्रो डिम्याटमा अरू पैसाहरूको कुराहरू हुँदैन, त्यहाँ हाम्रो सेयरहरू मात्रै हुन्छ। कुन कुन तपाईँको हाइड्रो पावरको सेयर, ब्याङ्कको सेयर, कम्पनीको सेयरहरू मात्रै हाम्रो डिम्याटमा स्टोर हुन्छ, त्यो चाहिँ सेक्योर हुन्छ। प्रोभाइडेड बाई डिपी होइन, डिपोजिटरी पार्टिसिपेन्ट्स, जसलाई डिपी भनिन्छ, त्यो डिपी चार्ज पनि लाग्छ। अब भोलि चाहिँ हामी यो टिएमएसको कसरी चलाउने, त्यसमा कस्तो कस्तो चार्जहरू लाग्छ त्योहरूमा हामी छलफल गर्छौँ। अब आज चाहिँ हाम्रो यो सरस्वती यसमा मात्रै भयो। भोलि चाहिँ हाम्रो चाहिँ टिएमएस एकाउन्ट कसरी खोल्ने, डिम्याट एकाउन्ट पनि, डिम्याट एकाउन्टमा कसरी त्यो गर्ने भनेर एकदम बेसिक मान्छेहरूलाई त्यो चलाउन पनि भोलि म सिकाउँछु। अनि अर्को हुन्छ हाम्रो मेरो सेयर होइन। अब मेरो सेयरमा online portal provided by CDSC, सिडिएससीले तपाईँको पोर्टल चाहिँ प्रोभाइड गरेको हुन्छ। Use for applying IPO, FPO, right share। हामी त्यहाँ मेरो सेयरबाट आइपिओ पनि भर्न सक्छौँ, एफपिओ पनि भर्न सक्छौँ, राइट सेयर पनि भर्न सक्छौँ। तर हामी मेरो सेयरबाट हामी किनबेच गर्न सक्दैनौँ सेयरको। त्यहाँ चाहिँ हामी हेर्न मात्र सक्छौँ, हाम्रो पोर्टफोलियो त्यहाँनिर हुन्छ, भ्यू पोर्टफोलियो, पोर्टफोलियो हेर्न सक्छौँ। अनि ट्रान्जेक्सन तपाईँको हिस्ट्रीहरू हेर्न सक्छौँ। अनि त्यहाँ हाम्रो चाहिँ डब्लुएसिसी त्यहाँबाट हामी निक्लिन्छ, पर्चेज प्राइसहरू त्यहाँ हामी हेर्छौँ। मेरो सेयरमा चाहिँ त्यो नै हुन्छ। अरू बाई सेलको चाहिँ हामी टिएमएसबाट गर्छौँ, जुन चाहिँ ब्रोकरको थ्रु हुन्छ। अब अर्को तपाईँको ब्रोकर भयो हैन, ब्रोकर ट्रेडिङ मेम्बर। अब ब्रोकर भनेको चाहिँ हाम्रो ट्रेडिङ मेम्बर हो। अब ब्रोकर तपाईँको नेप्सेमा लिस्टेड ब्रोकरहरूसँग अहिले हामी कारोबार गर्छौँ। नेपालमा अहिले चाहिँ हाम्रो एउटा मात्रै हाम्रो ब्रोकर चाहिँ के अरे प्रोभाइडर चाहिँ हामीसँग सर्भिस प्रोभाइडर भनेको नेप्से मात्र छ। अहिले अर्को नयाँ ल्याउने भनेर कुरा पनि भएको छ, तर अहिलेसम्म भएको छैन। जस्तै इन्डियामा चाहिँ तपाईँको दुईवटा तिनवटा नै छ, नेपालमा चाहिँ अहिले एउटा मात्र नेप्से छ। त्यो नेप्सेभित्र रहेका लिस्टेड, नेप्सेले लिस्ट गरेका जुन चाहिँ ब्रोकरहरू छन् तिनीहरू चाहिँ अहिले लगभग 100वटा जति ब्रोकरहरू छन्। अब ती ब्रोकर मार्फत चाहिँ हामीले काम गर्छौँ। हामीले जुनबाट गर्दा पनि कुरा चाहिँ एउटै नै हो, नियम कानुन सबै एउटै नै हो। अब त्यो हामीलाई के हुन्छ भने चिनजान मार्फत हुँदाखेरि अलिकति रिलेसन राम्रो छ भने अब अलिकति क्रेडिटहरूमा फेसिलिटी हुने त्यो हुन्छ, र अरू त खासै उस्तै नै हो, जुनमा गर्दा पनि केही फरक पर्दैन। जुन चाहिँ लाइसेन्स बाई सेबन एन्ड नेप्से, र चाहिँ यो सेबन र नेप्सेबाट चाहिँ लाइसेन्स भएका लिएका हुन्छन् यिनीहरूले। र फेसिलिटी चाहिँ उनीहरूले हामीलाई त्यही सेयरहरू बाई गर्ने सेल गर्ने त्यो फेसिलिटी हामीलाई टिएमएस मार्फत उनीहरूले प्रोभाइड गरेको छ, जुन चाहिँ हाम्रो अनलाइन थ्रु हामीले आफैले गर्न सक्छौँ। पहिला पहिला सुरु सुरुमा चाहिँ के थियो भन्दाखेरि हजुरको हामीले चाहिँ त्यहीँ ब्रोकरमै गएर फर्म भरेर उनीहरूलाई दिएर अनि उनीहरूले चाहिँ सेयर किनिदिन्थ्यो, त्यस्तो जमाना थियो। तर अहिले चाहिँ त्यस्तो छैन, अहिले हामी आफैले गर्न सक्छौँ। अहिले स्लाइड देखिरहेको छैन अहिले?
देखिरहेको छु सर यो।
अब यो सेयर मार्केटको कुरा अब लगभग यस्तै नै भयो। डिम्याट, मेरो सेयर, ब्रोकर यति यति नै हो हामीले थाहा पाउनुपर्ने कुराहरू। यो सबै हामीलाई थाहा नै छ। अनि तपाईँको मार्केटमा चाहिँ अब जस्तै अर्निङको कुराहरू हुन्छ होइन, इन्भेस्टरहरूले बाई सेल गर्ने सेयर मार्केटमा। अनि त्यसपछि तपाईँको अर्निङमा चाहिँ डिभिडेन्ड र क्यापिटल गेन हुन्छ, दुई थरीको अर्निङ हुन्छ। एउटा चाहिँ तपाईँको कम्पनीले हामीलाई कमाएर दिने, कम्पनीले तपाईँको हामीले उसकोमा लगानी गर्दाखेरि हामी चाहिँ कम्पनीको ओनर भयौँ र हामीलाई चाहिँ उसले चाहिँ अपरेट गरेर भएको इन्कम चाहिँ दिने, जसलाई चाहिँ डिभिडेन्ड भनिन्छ। त्यो चाहिँ दुई तरिकाबाट दिन्छ, एउटा चाहिँ क्यासबाट दिन्छ, अर्को चाहिँ बोनस सेयर मार्फत दिन्छ। एउटा चाहिँ डिभिडेन्ड भनिन्छ र अर्को चाहिँ हामी सेकेन्डरी मार्केटबाट चाहिँ हामीले क्यापिटल गेन हुन्छ। यो क्यापिटल गेन चाहिँ तपाईँ कसरी हुन्छ भन्दाखेरि हामीले कुनै पनि उसको 100 रुपियाँको सेयरलाई अब हामीले 100 रुपियाँमा किनेको छौँ भने अब मैले नाफा खाएर 50 रुपियाँ नाफा खाएर मैले 150मा बेच्छु कोही मान्छेलाई भने अब मलाई 50 रुपियाँ गेन भयो। र अर्को मान्छेले फेरि के गर्छ, त्यो मान्छे उसले फेरि 50 रुपियाँ खाएर फेरि 200मा बेच्छ, उसलाई पनि 200 रुपियाँ 50 रुपियाँ गेन भयो। त्यसरी चाहिँ यो क्यापिटल गेन चाहिँ बढ्दै जान्छ र यो चाहिँ सेकेन्डरी मार्केटमा मात्र हुन्छ। अब तपाईँको यो चाहिँ सेयर हामीले दुई बेच्दाखेरि हामीले चाहिँ गेन पाउने भयो र यदि हामीले घटाएर बेच्यो भनेदेखि चाहिँ लस, क्यापिटल लस पनि हुनसक्छ। अर्को प्राइमरी र सेकेन्डरी सेयरको अघि मैले भनिहालेँ होइन। तपाईँको मेन कुरो यसमा यो हामीले जति धेरै कुरा गरे पनि यो सेयर मार्केट भनेको एकदम छोटकरीमा भन्दाखेरि जम्मा डिमान्ड एन्ड सप्लाई मात्र हो। हामीले सेकेन्डरीमा हेर्दाखेरि प्राइमरीको कुरा फेरि अलग्गै भयो, त्यहाँ डिभिडेन्डको कुरा हुन्छ, बिजनेसको कुरा हुन्छ, बिजनेस राम्रो भयो उसले गर्न सक्यो भने हामीलाई डिभिडेन्ड प्रोभाइड गर्छ। तर सेकेन्डरीमा के हो भने सेकेन्डरी भनेको खालि डिमान्ड एन्ड सप्लाईको कुरा हो। अब डिमान्ड एन्ड सप्लाई, अब डिमान्ड बढ्यो सेयर प्राइस बढ्छ, सप्लाई बढ्यो सेयरको प्राइस चाहिँ घट्छ। अब सेकेन्डरीमा ट्रेडिङ बिट्विन इन्भेस्टर होइन, को कसको तिनवटा पार्टी हुन्छ, यहाँ तपाईँको इन्भेस्टर हुन्छ, नेप्से हुन्छ, अनि तपाईँको ब्रोकर हुन्छ। अनि price moves demand and supply. अब तपाईँको नेप्सेले कसरी वर्क गर्छ त? Single stock exchange of Nepal भने नेपालको चाहिँ एउटा मात्र स्टक एक्सचेन्ज हो नेप्से, अघि नै मैले भनिहालेँ। अब order through broker, broker order कहाँबाट जान्छ? ब्रोकरबाट जान्छ। हामीले कसलाई दिन्छौँ? हामीले ब्रोकरलाई अर्डर गर्छौँ र हाम्रो अर्डर चाहिँ ब्रोकरले एक्जिक्युट गरिदिन्छ, सफ्टवेयर मार्फत एक्जिक्युट हुन्छ। र यो चाहिँ तपाईँको अहिले पहिला T+3 थियो, अहिले चाहिँ T+2 मा चाहिँ सेटलमेन्ट साइकल राखेको छ। भनेको हामीले आज कुनै सेयर किन्यौँ अथवा बेच्यौँ, त्यसको 2 दिन पछाडि हाम्रो खातामा उसले हालिदिनुपर्छ। यो सेटलमेन्ट चाहिँ हामीले चाहिँ बेच्यो भनेदेखि अब आज बेचेको छ भने पनि हामीले 2 दिनभित्र हामीले त्यसलाई सेटल गर्नु पऱ्यो, उसलाई ट्रान्सफर गरिदिनु पऱ्यो सेयर। र किनेको छ भने पनि हामीलाई चाहिँ हामीले कसको सेयर किन्यौँ होइन, त्यो त हामीलाई थाहा हुँदैन, तर त्यो हामीले ब्रोकर मार्फत गरेको हुन्छ र उसले हामीलाई हालिदिन्छ। र NEPSE index shows market direction. अब नेप्से जस्तो हामीले त किन्ने त खरिद बिक्री गर्ने भनेको त हामीले नेप्सेलाई त होइन, किन नेप्से त लिस्टेड छैन यहाँनिर। जस्तो बाहिर बाहिर त तपाईँको त्यो इन्डेक्सहरू पनि लिस्टेड हुन्छ, तर हाम्रो नेपालमा चाहिँ नेप्से अहिलेसम्म इन्डेक्स छैन, त्यसमा चाहिँ लिस्टेड भएको छैन। अब हामीले नेप्सेको सेयर चाहिँ किन्दैनौँ, किन्न चाहिँ हामी यो इन्डेक्स पनि तपाईँको सब इन्डेक्स पनि यहाँ छैन, बाहिर बाहिर सब इन्डेक्स पनि किन्न पाइन्छ, इन्डेक्स पनि किन्न पाइन्छ विदेशतिर, तर यहाँ नेपालमा चाहिँ त्यो फेसिलिटी छैन। नेपालमा चाहिँ हामीलाई के फेसिलिटी छ, यो लिस्टेड भएको कम्पनी मात्र हामीलाई खरिद बिक्री गर्ने फेसिलिटी छ। अब त्यो चाहिँ तपाईँको यो नेप्सेमा जतिवटा इन्डेक्स चाहिँ छ उसले देखाएको लिस्ट अनुसार ती सेयरहरू चाहिँ हामीले खरिद बिक्री गर्न सक्छौँ, त्योभन्दा बाहेक चाहिँ हामीले खरिद बिक्री गर्न सक्दैनौँ। अब तपाईँको यो नेप्से चाहिँ नेपालमा कहिलेदेखि आएको भन्दा नेप्से लगभग बाहिर विदेशतिर र तपाईँको नेप्से लगभग सुरुवात चाहिँ उस्तै उस्तै नै छ पेरिफेरीमा। जस्तो हाम्रो नेपालमा, नेपालको कन्टेस्टमा चाहिँ यो 1993 2050 सालतिर फाउन्डेड भएको हो। यो चाहिँ तपाईँको यो 1993मा नेप्से स्थापना गरिएको थियो र यो 12 फेब्रुअरी 1994देखि चाहिँ यो नेप्सेले चाहिँ कारोबार सुरु गरेको थियो। र यो नेप्से चाहिँ सेभनको अन्डरमा छ। यो सेभनले चाहिँ यो रेगुलेट गर्छ नेप्सेलाई। नेप्से सेभन भनेको चाहिँ रेगुलेट गर्ने निकाय भयो, नियमन गर्ने, त्यसलाई रेगुलेट गर्ने निकाय भयो। नेप्सेले चाहिँ यो चाहिँ कारोबार गराउने संस्था भयो। यो चाहिँ 2050 माघबाट यसले चाहिँ काम सुरु गरेको थियो। र प्राइस स्टार्ट चाहिँ नेप्सेको 100 रुपियाँबाटै भएको थियो। अहिले तपाईँको नेप्से आज 2600 कतिमा टुङ्गिएको छ होइन, तर यसको प्राइस चाहिँ 100 रुपियाँबाटै सुरु भएको त्यो बेलामा। त्यो बढ्दै बढ्दै यहाँसम्म आएको। नेप्से बढेन भन्छ नि, नेप्से नबढेको भए यत्रो त कसरी बढ्यो त? 100 रुपियाँबाट चाहिँ तपाईँको 2600, 2700, 3000, 3200 पुगिसक्यो। जाने त जसरी नै माथि नै हो नेप्से, तर नेप्से माथि जाँदै गर्दाखेरि हाम्रो स्टक माथि गएको छ कि छैन, हामीले किनेको कम्पनीको सेयरको मूल्य माथि गएको छ कि छैन, त्यो चाहिँ ठुलो कुरा हो कि हामीले हेर्नुपर्ने हाम्रो स्टक हो। तर स्टक हेर्नलाई हामी नेप्से किन हेर्ने त भन्ने कुरा फेरि किन हेर्ने भन्दाखेरि यो सबै स्टकहरू कहाँ छ भन्दा नेप्सेमा छ र यो सबैको चाहिँ तपाईँको ऐना चाहिँ फेरि नेप्से हो कि। अनि त्यही भएर सेन्टिमेन्टको लागि चाहिँ हामीले नेप्से हेर्नुपर्छ, किनभने नेप्सेको समग्र त्यो चाहिँ माइनसमा छ, घटेको छ, रातो भएछ भनेदेखि अरू स्टकहरूमा पनि मान्छेले के गर्छ, प्यानिक भएर बेचिदिन्छ कि नेप्से घट्यो अब म बेच्छु, म घाटा हुन्छ भनेर बेच्छ। अनि त्यो हुँदाखेरि त्यो स्टकको भाउ पनि घट्छ, तर सबै स्टकको भाउ त घट्दैन नि त। जस्तै अब आज तपाईँको नेप्से अलिकति रातै हुँदाखेरि नेप्से घटेकै दिन पनि, जस्तै हिजो त अलि धेरै नै घटेको थियो, त्यो बेला पनि तपाईँको कति स्टकहरूले चाहिँ 10% ग्रोथ गरेको छ नि त, क्यापिटल गेन गरेको छ। आज पनि तपाईँको धेरै स्टकहरूले चाहिँ 10% क्यापिटल गेन गरेको छ। यो भनेको के हो त भन्दाखेरि हाम्रो मुख्य ध्यान चाहिँ कहाँ हुनुपर्ने रहेछ, हाम्रो मुख्य ध्यान चाहिँ स्टक सेलेक्सनमा हुनुपर्ने रहेछ क्या। हामी कहाँनिर चुकेका हुन्छौँ भन्दाखेरि हामीले सही समयमा चाहिँ हामीले स्टक किन्दैनौँ। हामी के गर्छौँ, पहिला किन्ने बेलामा हामी कसैले भनेको भरमा होइन, सुनेको भरमा हामी हतार हतार किन्छौँ। अनि किनिसकेपछि हामी अध्ययन गर्छौँ क्या, यो राम्रो कि नराम्रो, यो कति जाला, कहाँसम्म जाला भनेर हामी चाहिँ सोध्छौँ। र यो नै हाम्रो गलत छ के। हामीले पछि सोध्ने होइन, पहिल्यै अध्ययन गर्ने, यो ठिक छ कि छैन, किन्नलाई ठिक छ कि छैन। अब कोही मान्छेले त भन्नुभयो होइन, यो ठिक छ किन्नलाई भनेर भने, जस्तो मैले नै भन्थेँ तपाईँलाई एकछिनको लागि, मैले नै ल यो वाच लिस्टमा दिएँ, यो तपाईँले किन्दाखेरि ठिक छ, मैले अध्ययन गरेको हो भनेर। तर तपाईँले आँखा चिम्लेर किन्नु हुँदैन, किनभने तपाईँले त्यहाँ अध्ययन गर्नुपर्छ कि। मैले अध्ययन गरेकोमा केही मिस्टेक हुनसक्छ नि त, मैले थाहा नपाएको मिस्टेक तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यही भएर तपाईँले पहिला आफूले अध्ययन गरेर, अध्ययन गरिसकेपछि के गर्ने, लेख्ने। मैले जस्तै आज तपाईँले कुनै स्क्रिप्ट चाहिँ किन्न थाल्नुभयो भने त्यसलाई चाहिँ तपाईँले लेख्ने होइन, त्यसलाई आफूले चाहिँ नोट गर्ने, यो चाहिँ मैले स्क्रिप्ट चाहिँ किन्न थालेँ र त्यसको चाहिँ यसको चाहिँ यो यो कारणले किन्न थालेको, मैले यसको चाहिँ एमएसिडी यहाँनिर छ, आरएसआई यहाँनिर छ होइन, यसको सपोर्ट यहाँनिर हो, मैले किनेको सपोर्टमा हो होइन। यसरी चाहिँ तपाईँले किन्ने, यो स्क्रिप्टमा चाहिँ यति मुभमेन्ट भोलाटाइल यस्तो छ, भोलाटिलिटी यस्तो छ, त्यो लेख्ने। अनि लेखिसकेपछि तपाईँको अनि बल्ल किन्ने, भोलिपल्ट टिएमएसमा बसेर अनि टक्क त्यसलाई एक्जिक्युट गर्ने। अनि किनिसकेपछि चाहिँ के गर्ने हो भन्दाखेरि तपाईँले जुन स्क्रिप्ट किन्नु भएको छ त्यो स्क्रिप्टको बारेमा टिएमएसमा मजाले हेर्ने, किनभने तपाईँको बाई भोल्युम र सेल भोल्युम हामीले हेर्ने टिएमएसमै हो, अन्त हेर्ने होइन, टिएमएसमा हेर्ने, त्यसपछि नेप्सेको साइटमा हेर्ने। जस्तो तपाईँको अब सेक्युरिटी 7 बोर्ड, यो पनि तपाईँको 1993 मा भएको हो। अनि अर्को हाम्रो पाटो भनेको रिस्क भिएस रिवार्ड भनेको नाफा हुन सक्ने सम्भावनालाई रिवार्ड भनिन्छ होइन। हामी कुनै स्टक किनिसकेपछि हामी के को लागि किन्छौँ त? नाफा पाउनको लागि हामी किन्छौँ। नाफा हुने सम्भावनालाई हामी रिवार्ड भन्छौँ भने घाटा हुन सक्ने पनि सम्भावना हुन्छ, नाफा मात्रै हुँदैन, त्यसलाई हामी रिस्क भनिन्छ। अब हामीले कम्पनी किन्नुभन्दा पहिला नै हामीले के गर्नु पर्यो, मेरो टार्गेट चाहिँ यहाँसम्म हो, टार्गेट सेट गर्ने भन्छ कि त्यसलाई। मेरो रिवार्ड टार्गेट यहाँ हो र यदि केही गरी मेरो प्रेडिक्सन फेल खाएको खण्डमा, किनभने प्रेडिक्सन त जहिले पनि राइट हुँदैन, प्रेडिक्सन चाहिँ रङ पनि हुन्छ। अब रङ भयो भने के गर्ने त, किन भनेको जस्तो हुँदैन। अहिलेको आजको सिनारियो एउटा थियो, भोलि राजनीतिक माहौल बिग्रियो, भोलि केही तपाईँको न्युज आयो भने त तपाईँको प्रेडिक्सनहरू सबै फेल खान्छ कि। अब त्यो अवस्थामा चाहिँ के गर्ने त भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको रिवार्ड रिस्क फ्याक्टरको स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। हो, त्यसलाई चाहिँ हामी चाहिँ यो घाटा रिस्क फ्याक्टर भन्छौँ। यो रिस्क फ्याक्टर कसरी गर्ने त्यो हामी सम्पूर्ण बिस्तारै हामी सिकिहाल्छौँ। त्यो तपाईँ अहिले एकदम केही पनि नजान्ने हुनुहुन्छ सेयर मार्केटको बारेमा, तपाईँलाई एबिसिडी पनि आउँदैन भने पनि तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँको 15 दिनपछि, यो 15 दिन भन्नको मतलब आज भोलि रेगुलर मैले 15 दिन भनेको होइन, 15वटा जुन च्याप्टर छ कोर्सको, त्यो 15वटा च्याप्टर पढ्नलाई 20 दिन 22 दिन पनि लाग्न सक्छ होइन। अब त्यो 15वटा च्याप्टर पढिसक्दाखेरि चाहिँ तपाईँलाई यस्तो महसुस हुन्छ कि मैले चाहिँ अब कसैलाई सोध्नु पर्दैन, म आफै सक्षम छु भन्ने चाहिँ महसुस बनाउनेसम्मको मेरो लक्ष्य छ। अनि अब तपाईँको त्यसपछि हामी के गर्छौँ भन्दा अब यो सबै जानिसकेपछि हामी डिम्याट होइन, मेरो सेयर र ब्रोकर। अब डिम्याट भनेको के हो? डिजिटल स्टोरेज अफ सेयर्स भइगयो, अघि नै मैले भनिहालेँ। अब मेरो सेयर भनेको के हो? त्यहाँ के हुन्छ? आइपिओ एप्लाई, पोर्टफोलियो भ्यू र ट्रान्सफर हुन्छ। अब तपाईँको ब्रोकरले के गर्छ? ब्रोकर भनेको एउटा मिडिल म्यान हो, त्यसलाई हामी एजेन्ट भन्छौँ नि त। ब्रोकरलाई एजेन्ट भनेको त्यो बिचको दलाल गर्ने, दलाल भन्ने नेपाली भाषामा, र मिडिल म्यान हो त्यो। त्यसले चाहिँ के गर्छ, हामीलाई बाई सेलको लागि हामीलाई चाहिँ सहयोग गर्छ। के मार्फत सहयोग गर्छ? उसले हामीलाई टिएमएस एउटा वेबसाइट बनाएर टिएमएस बनाएर त्यो टिएमएस मार्फत सहयोग गर्छ। अब लगभग यति नै हो। अब मैले चाहिँ अबको 20 मिनट चाहिँ फ्लोर ओपन गरेको छु, हजुरले क्वेसनहरू राख्न सक्नुहुन्छ। पाले पालो क्वेसन राख्नु होला है। ह्यान्ड रेज पनि गर्न मिल्दो रहेछ यहाँनिर क्वेसनको लागि। सायद आज त केही पनि कन्फ्युजन छैन होला, किनभने यो सबैलाई थाहा भएकै कुरा हो। क्वेसनहरू राख्न सक्नुहुन्छ है।
सर यो
यसमा छैन होला सर क्वेसन राख्न पर्ने त।
हजुर।
सर, यो फ्लोटिङ सेयर अनि सेन्सिटिभ सेयर भन्छ, इन्डेक्स के के भन्छ नि सर, त्यो के रहेछ सर?
ए त्यसको चाहिँ हामी अलिक पछि डिटेलमा जान्छौँ, किनभने नयाँहरूले त्यो सबै बुझ्नुहुन्न क्या आज होइन। अनि त्यसको सबै सबै छ त्यो, हामी टेक्निकलमा पुगेपछि सबै हुन्छ त्यो।
यो त्यो छ हाम्रो टपिकमा? ए हस् हस्।
जस्तै अब हामी यो नेप्सेको चार्ट देख्नु भएको छ होइन?
हजुर हजुर, देखिएको छ।
हजुर, अब हामीले चाहिँ अघि भने जस्तै अब नेप्सेमा यो सरसर्ती हेर्दाखेरि हामीलाई कुनै पनि सफ्टवेयर नभए पनि काम चल्छ कि यदि हामीले जान्यौँ भनेदेखि, हामीले राम्रोसँग यो कोर्समा हामीले राम्रोसँग सिक्यौँ भनेदेखि हामीलाई कुनै पनि सफ्टवेयरको पनि जरुरी हुँदैन कि हामीले अलिकति मिहिनेत गऱ्यौँ भने। यो हाम्रो नेप्सेको वेबसाइटमै सबै कुरा छ, हामीले केही किन्न पनि पर्दैन कि, कुनै प्याकेज किन्नु पनि पर्दैन, कुनै सफ्टवेयर किन्नु पनि पर्दैन। तर सफ्टवेयर किन्दाखेरि अलिकति हामीलाई के हुन्छ भने अलिक फास्ट हुन्छ, त्यसको लागि चाहिँ हो होइन। अनि तपाईँको हिसाब किताब राख्नलाई पोर्टफोलियो म्यानेजमेन्ट त्यसको लागि हो। तर खासै कारोबार गर्न चाहिँ तपाईँको यहीँ सबै कुरा छ के। जस्तो यहाँ के के छ भन्दाखेरि तपाईँ नेप्सेको होममा जानुहोस्। अब होममा त यही कुराहरू भयो। यहाँनिर तपाईँको अब जस्तै यो नेप्से आज 2664.70 बन्द भयो। आज 0.53 -0.2 अलिक हल्का रातो भएछ। अनि तपाईँको यहाँ के हुन्छ भन्दाखेरि टप गेनर, आजको टप गेनर कम्पनीहरूको यहाँ लिस्ट यहीँ नै हुन्छ। हामी यो हेर्नको लागि हामी कतै कुनै हामी वेबसाइटमा जानु पर्दैन, टप गेनर यहीँ नै हुन्छ, टप लुजर हाम्रो यहीँ नै हुन्छ होइन, टप टर्नओभर पनि यहीँ हुन्छ, टप भोल्युम भएको पनि यहीँ हुन्छ, टप ट्रान्जेक्सन पनि यहीँ नै हुन्छ। अनि तपाईँको मेन कुरो अब हामीले हेर्ने भनेको ट्रान्जेक्सन कति भएको छ त, टोटल भोल्युम टर्नओभर कति भएको छ त। टर्नओभर तपाईँको के छ, अघि नै मैले तपाईँलाई त्यो लगानी सूत्र.कममा जाँदाखेरि भनेको थिएँ नि, तपाईँहरू कति याद गर्नुभयो कि भएन। त्यहाँनिर धेरै इन्डिकेटरहरूले के देखाएको थियो भन्दाखेरि सेल देखाएको थियो नि, तर सेल देखाए तापनि उतापट्टि चाहिँ के थियो भन्दाखेरि तपाईँको एकुमुलेसन भइरहेको देखाएको थियो। भनेको यहाँ भोल्युम छैन, किनभने यहाँ अहिले स्मार्ट मनीले थोरै थोरै एकुमुलेसन गरिरहेछ, उसले थाहा पाउने गरी एकुमुलेसन गर्दैन। स्मार्ट मनीले थाहा पाउने गरी जब काम गर्छ तब उसलाई किन्न पुगिसकेपछि मात्रै स्मार्ट मनीले बिग मनीहरूले चाहिँ उनीहरूलाई कति सेयर किन्नुपर्ने हो त्यतिको लगभग उनीहरूले 50% भन्दा बढी किनिसकेपछि बल्ल उनीहरूले मार्केटमा हलचल गर्छ के। त्योभन्दा अगाडि त उनीहरूले के गर्छन् भन्दाखेरि अलिअलि उनीहरूसँग सेयर हुन्छ, त्यो सेयरलाई उनीहरूले बेच्ने अनि त्यो म्यानिपुलेट गर्ने के, म्यानिपुलेट गरेर घटाउने अनि त्यो गरेर चाहिँ बेच्न लाउने के, रिटेलरहरूलाई बेच्न लाउने। रिटेलरहरू के गर्छन् अब चाहिँ त्यहाँ इन्डिकेटरले पनि सबै सेल देखाइरहेको छ, हेर्नु कसरी झुक्क्याउँछ। अब इन्डिकेटरहरूले सबै त्यहाँ अघि हेरेको थियो नि, धेरै इन्डिकेटरहरूको समरी सबै सेलमा छ। अब तपाईँको यो देखेपछि ट्रेडरहरूले के गर्छ, ट्रेडरले त बेच्छ, अवश्य नै बेच्छ नि, किनभने अब नेप्से नै माथि जाँदैन भन्ने उसलाई फिलिङ भएको हुन्छ, उसले त बेच्छ। अनि यो सेयर कसले खान्छ त, यो सेयर त किन्ने भनेको यही बिग इन्भेस्टरहरूले नै किन्छ। अब यहाँ हेर्नु भोल्युम बढेकै छैन। अब तपाईँको नेप्से अप हुनको लागि त भोल्युम बढ्नु पर्यो। अब भोल्युम कसले बढाउने हो, हामीले यो रिटेलरले बढाउन सकिन्छ? सकिँदैन नि, रिटेलरले त बढाउन सक्दैन। अब उनीहरूले भोल्युम बढाउने उनीहरूले नै हो, बिग मनीले नै हो। उनीहरूले कहिले भोल्युम बढाउँछ, जब उनीहरूलाई किन्नलाई पुग्छ त्यसपछि बढाउँछ कि। त्यो लगानी सूत्रमा चाहिँ अलिकति त्यहाँनिर हामीलाई हेल्प गर्ने इन्डिकेटरले चाहिँ के छ भने त्यो एकुमुलेसनहरूको, ब्रोकर होल्डिङहरूको सजिलैसँग अलिकति हेर्न मिल्ने त्यो चाहिँ छ। अनि टोटल ट्रेडर सेयर भइहाल्यो। अनि मार्केट क्यापिटलाइजेसनको पार्ट पनि छ यो होइन, यो फन्डामेन्टल भयो। यो मार्केट क्यापिटलाइजेसन पनि यो धेरै जस्तै भयो भनेदेखि त्यहाँ तपाईँको सेल आउने सम्भावना, नेपालको मार्केट क्यापिटलाइजेसन चाहिँ अब त्योभन्दा चाहिँ बढी भयो भने जस्तो चाहिँ नेपालको मार्केट क्यापिटलाइजेसन नेपालको जिडिपीभन्दा धेरै नै बढी भयो, त्यो भयो भनेदेखि त्यहाँबाट फेरि सेल आउने सम्भावना हुन्छ भन्छ फन्डामेन्टलले चाहिँ, तर टेक्निकलमा चाहिँ खासै त्यस्तो हुँदैन। अनि तपाईँको यो प्राइस एडजस्ट भयो लिस्टिङ सेयरहरूको लागि अब यहीँबाट हुन्छ होइन, यहीँ हामीले हेर्न सकिन्छ यसरी नेप्सेमै। अनि तपाईँको अब ब्रोकरको लिस्टहरू यहीँ हुन्छ। अब जस्तै यहाँ कतिवटा ब्रोकर छ भनेर जाने भने यहाँ लिस्टिङ जाने, लिस्टेड सेक्युरिटिज भन्नेमा हुन्छ। यो तपाईँको नेपालमा भएको ब्रोकरहरूको लिस्ट यहीँ छ, कतिवटा ब्रोकर छ सबै यहाँनिर गएर तपाईँको यो 20 भनेको ठाउँमा 100 देऊ न, 200।
टोटल यति नै रहेछ है। तपाईँको कतिवटा छ भन्दाखेरि नाम त धेरै नै रहेछ, तर सबैले काम गरेका छैनन् होला। यो त सेयर रहेछ, लिस्टेड सेयर ब्रोकर, यो लिस्टेड सेयर कतिवटा कम्पनी छ नेपालमा भन्ने कुरो यो चाहिँ लिस्टेड सेयर भयो। Listed broker, listing broker company, promoter share भयो, यो लिस्टिङ कम्पनी भयो, प्रमोटर सेयर। अनि कम्पनीको क्लासिफिकेसन, जस्तो क्लासिफिकेसनमा विभिन्न जस्तो ब्याङ्किङ सेक्टर भयो होइन, विभिन्न क्लासिफिकेसन ए ग्रेडको बी ग्रेडको कम्पनीहरू हुन्छ। अब त्यसको क्लासिफिकेसन भएको कम्पनीहरूको रिपोर्टहरू हामी यहीँबाट हेर्छौँ। अनि तपाईँको डिभेन्चरहरू पनि यहीँ हुन्छ। अनि मेम्बरमा गएर चाहिँ ब्रोकर रहेछ यहाँ। मेम्बरमा चाहिँ तपाईँको एउटा स्टक डिलर छ तपाईँको दुईवटा मात्र छ, एउटा नागरिक स्टक डिलर, अर्को नबिल स्टक डिलर भने दुईवटा स्टक डिलर मात्रै यहाँ लिस्टेड रहेछ नेप्सेमा। अनि त्यसपछि तपाईँको मेम्बर ब्रोकर मेम्बरहरू चाहिँ कतिवटा छ भन्दाखेरि यहाँ टोटल मेम्बर 92वटा मात्रै रहेछ। अब यहाँबाट तपाईँको मार्केट डेप्थ, यहाँ मार्केट डेप्थमा जाँदाखेरि अब तपाईँले कुनै सेयरको यहाँ हाल्नुभयो भने यो मेन हेर्नुपर्ने हामी मार्केट डेप्थ नै हो। यो चाहिँ टिएमएसमा नै हुन्छ मार्केट डेप्थ। अब यहाँ हाल्दाखेरि तपाईँको opening price, closing price, opening price, आजको क्लोजिङ प्राइस, हाई लो दुइटै तपाईँको यहाँ छ, क्लोजिङ प्राइस पनि यहाँ छ। र यो चाहिँ तपाईँको यहाँ तल मार्केट चलिरहेको बेलामा चाहिँ त्यो अडलटको सेयरहरू हुन्छ नि, यसको तल देखाउँछ कि। जस्तै हामी एसएचपिसी भनेर यहाँ हाल्यौँ, अनि यसको तल अडलटको एउटा सेयर 10 किताभन्दा मुनिको सेयरहरू बिक्री गर्नको लागि हामीले अडलटमा गर्नुपर्ने हुन्छ कि। अनि त्यो तपाईँको अडलटको सेयरहरू चाहिँ यो मुनि देखाउँछ। अर्को तपाईँको यहाँनिर मार्केट रिपोर्टहरू, weekly report, monthly report, annual report, यो कुराहरू यहाँ छ। अनि यो मार्केट डेप्थ भइगयो। अनि अर्को कुरा चाहिँ तपाईँको के भने कम्पनीको बारेमा, जस्तै नबिल ब्याङ्क भनेर हान्नुभयो भने, नबिल ब्याङ्क भनेर हान्नुभयो भने नबिल ब्याङ्कको बारेमा सबै कुरा यहीँ नै आयो कि। अब यसको कति सेयर छ होइन, यसको हाई प्राइस कति हो, लो प्राइस कति हो, 52 दिन हप्ताकोदेखि लिएर तपाईँको यसको चाहिँ सबै कुरा प्रोफाइलदेखि लिएर bank profile, contact number, ownership structure, board of director होइन। ओनरसिप स्ट्रक्चरमा तपाईँको प्रमोटर सेयर कति हो, पब्लिक सेयर कति हो, लिस्टेड सेयर कति हो टोटल, अनि बोर्ड अफ डाइरेक्टरमा को को छ भन्ने कुरा नि यहाँनिर देखिन्छ। अनि फ्लोर सिट पनि तपाईँको यहीँ राखेको हुन्छ, प्राइस हिस्ट्री यहीँ हुन्छ, कर्पोरेट एक्सन, अनि फाइनेन्सियलमा तपाईँको यस्तो क्वार्टरली रिपोर्टहरू यहाँ हेर्न सकिन्छ है। यो क्वार्टरली रिपोर्ट भने यो यहाँ राखेको रिपोर्ट भनेको अथेन्टिक हुन्छ। अब कि हामीले यहाँ हेर्नु पऱ्यो कि भने त्यो सम्बन्धित कम्पनीको वेबसाइटमा गएर हेर्न सकिन्छ क्वार्टरली रिपोर्टहरू। यो भयो तपाईँको फन्डामेन्टलतिर आउँछ। अनि तपाईँको यसको एजिएम कहिले हुँदैछ त्यो कुरो यहीँ राखेको हुन्छ। अनि कम्पनीको न्युजहरू, कम्पनीको सम्बन्धित कम्पनीको न्युजहरू यसमै हुन्छ। अनि डिभिडेन्टहरू कति दियो भन्ने कुरा यहाँ हुन्छ। जस्तै अहिले क्यास डिभिडेन्ट दिएको रहेछ, यो चाहिँ गत वर्षको भयो, यसपालिको चाहिँ यहाँ हालेको छैन रहेछ। यसरी तपाईँको यहाँबाट हामीले कम्पनी यहीँबाट हेर्न सक्छौँ। यो अन्त अन्त जानै पर्दैन, यो नेप्सेमा नै धेरै कुराहरू छ क्या। नेप्सेको वेबसाइटबाट नै हामी धेरै कुराहरू थाहा पाउन सकिन्छ। रिपोर्टहरू यहीँ हुन्छ। अब तपाईँ लिस्टिङको कुराहरू मैले यो भनिहालेँ, मेम्बरमा दुईवटा भयो। अब इभेन्टहरू अनि मिडिया तपाईँको न्युजहरू यहाँनिर हुन्छ। नोटिसहरू केही छ भनेदेखि जस्तो अब notice for short listed consultant होइन, अब यो यसको भयो। अनि यहाँ मिडियामा गएपछि अरू न्युज अलर्टहरू यहाँ हुन्छ। जस्तै न्युजमा के के भयो त, listing 4% bonus of Machhapuchhre bank limited. अब यो लिस्टेड भयो, यो कहिले भएको भन्दाखेरि 2025 12/2 भने आजैको रहेछ। अब आज यहाँ तपाईँको के के भएछ, माछापुच्छ्रे ब्याङ्कको 4% बोनस सेयर लिस्टेड भएर रहेछ। अनि तपाईँको जिआरडिबिएलको ग्रिन डेभलपमेन्ट ब्याङ्कको 5.75% लिस्टेड भएको रहेछ आजको डेटमा। अनि प्राइस सुपरमादी हाइड्रो पावर एसएमएचएलको चाहिँ आज प्राइस एडजस्ट भएको रहेछ। प्राइस एडजस्ट भएर कतिमा भएछ त आज यहाँनिर हेरौँ। एसएमएचएल ए 759मा रहेछ।
755 ओपन भएको रहेछ। अनि यहाँ तपाईँको यसको डिटेल हेर्नु पऱ्यो भने यहाँबाट हेर्न सकिन्छ। यो यति सेयर चाहिँ लिस्टेड भएको छ जिआरडिबिएलको। अनि यसको प्राइस एडजस्ट भएको एसएमएचएलको 722मा भएर छ, 5%को भएर छ। अनि तपाईँको आज यो माउन्टेन इनर्जी एमइएनको पनि आजै भएको रहेछ। यसको कतिमा भएछ लिस्टेड, यहाँ यसरी हेर्ने। Price adjust Mountain Energy Nepal Limited, adjusted price of Mountain Energy Nepal Limited MEN 557मा भएको रहेछ। 20% bonus share on previous closing। 557मा भएको भनेपछि यसले आज के गर्यो एमइएन? अब एमइएन यहाँनिर हेरौँ हामी, मार्केट डेप्थमा हेर्ने। एमइएन देखाउँदैन त, अलिकति बढेछ। यसरी चाहिँ हामीले यहाँ नेप्सेबाटै धेरै कुराहरू हेर्न सकिन्छ।
सरले अघि ब्रोकर 92 र ब्रोकर मेम्बर के दुईवटा भन्नुभएको थियो, त्यो दुईटामा चाहिँ के फरक छ सर? ब्रोकर मेम्बर भनेको चाहिँ त्यो दुईटा चाहिँ कस्तो?
ए त्यो स्टक डिलर भन्नुभएको तपाईँले होइन?
ए स्टक डिलर, हजुर हजुर।
स्टक डिलर, त्यो स्टक डिलर भनेको चाहिँ तपाईँको दुईवटा मात्र छ। यिनीहरूले चाहिँ तपाईँको यो होलसेल ठुल्ठुलो एमाउन्टमा चाहिँ अब स्टकहरू होल्ड गरेर राख्नको लागि स्टक डिलर भयो। यिनीहरू चाहिँ लाइसेन्स लिएको कि यिनीहरूले दुइटाले, यो नागरिक स्टक डिलर र नबिल स्टक डिलर, यिनीहरूले चाहिँ ठुल्ठुलो परिणाममा होल्ड गर्ने भयो कि यिनीहरूले चाहिँ डिलर भयो।
ए ए ए,
यिनीहरू चाहिँ डिलर भयो। यो ब्रोकर भनेको चाहिँ कारोबार गराउने संस्था भयो कि।
अनि ब्रोकर त हामी कारोबार ब्रोकरबाटै गरिरहेछौँ।
हजुर,
त्यो स्टक डिलर चाहिँ अब हामीलाई त त्यो आवश्यक छैन होला त्यसो भने है सर?
त्यो हामीलाई आवश्यक छैन। हामीलाई कुन के को बेलामा आवश्यक छ भने हामीलाई जस्तो उनीहरूले चाहिँ होल्ड गरेको स्टकहरू छ भनेदेखि भेट्यौँ, त्यो जानकारी भयो भनेदेखि अब यो चाहिँ त्यसमा चाहिँ मुभ आउन सक्ने सम्भावना हुन्छ नि त।
हजुर हजुर।
हो, त्यसको लागि हामीलाई हेर्नुपर्छ कि त्यो चाहिँ उनीहरूले।
ए हस् सर।
हजुर, अब के क्वेसन छ भने एकछिन राख्नु होला। अब लगभग सकियो आजको।
सर, एकचोटि मार्केट क्यापिटलाइजेसनको बारेमा भनिदिनु सर, मैले अलि राम्रो बुझिनँ त्यो।
जस्तो यो मार्केट क्यापिटलाइजेसन चाहिँ तपाईँको अघि मैले देखाएको थिएँ नि यो लगानी सूत्रमा, हरेक तपाईँको उसको चाहिँ कम्पनीहरूको चाहिँ क्यापिटल त्यो हुन्छ। अनि त्यो सबैको जोडेर चाहिँ मार्केटको क्यापिटलाइजेसन आउँछ कि। अनि नेपालको होल तपाईँको जिडिपी र तपाईँको यो मार्केट क्यापिटलाइजेसन चाहिँ त्योभन्दा चाहिँ बढी भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन भनेर चाहिँ फन्डामेन्टलहरूले चाहिँ त्यो कुरा गर्छन् कि। तर हामीलाई फन्डामेन्टल भन्दा नि हामी चाहिँ टेक्निकलमा फोकस हुन्छौँ सेकेन्डरी मार्केटमा चाहिँ होइन। फन्डामेन्टल त्यो चाहिँ तपाईँको इन्भेस्टरहरूको लागि चाहिँ त्यो आवश्यक छ कि इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ। हामी टेक्निकलमा अब जस्तो सेकेन्डरी सेयरको अब त्यसमा टेक्निकलमा त हामी त्यति लामोसम्म हामी सोध्दैनौँ कि कम्पनीको, त्यो कम्पनीको हामी 1-2 वर्षसम्म होल्ड गर्दैनौँ नि त त्यो उसमा त सेकेन्डरीमा हामी ट्रेडिङ गर्दाखेरि ट्रेडरको लागि चाहिँ त्यो छैन। तर जसले चाहिँ इन्भेस्टमेन्ट गर्छ लामो समयसम्म उनीहरूले चाहिँ त्यो सबै कुराहरू हेर्छन् कि फन्डामेन्टलको।
क्यापिटलाइजेसन हाई भएको हेर्ने कि कस्तो हेर्ने त सर?
हजुर,
क्यापिटलाइजेसन जस्तै कुनै पनि स्टकको क्यापिटलाइजेसन अलि बढी हाई छ भने त्यो राम्रो कि कस्तो त सर यो?
अनि यस्तो हुन्छ, हाई क्यापिटलाइजेसन हाई छ भने चाहिँ तपाईँको त्यो चाहिँ हाई क्यापहरू उयोहरू भयो। अब त्यो हाई क्यापहरू चाहिँ फन्डामेन्टल राम्रो छ भनेदेखि चाहिँ हाई क्यापहरू चाहिँ इन्भेस्टमेन्टको लागि ठिक हुन्छ। तर ट्रेडिङको लागि चाहिँ त्यो हाई क्याप कम्पनीहरू चल्न सक्दैन क्या, गाह्रो हुन्छ। त्यो भनेको चाहिँ तपाईँ मार्केट बुलिस मार्केटमा मात्रै चल्छ कि क्यापिटल हाई क्याप कम्पनीहरू चाहिँ।
हस् सर, धन्यवाद।
हजुर, हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने हामीले पहिला सबभन्दा पहिला हामीले ट्रेन्ड पत्ता लगाउने मार्केटको, अनि त्यसपछि त्यो ट्रेन्ड अनुसार चाहिँ जस्तै बुलिस ट्रेन्ड छ भने एक किसिमको स्टकहरू चल्छ, बेरिस ट्रेन्डमा अर्को किसिमको स्टक चल्छ र साइडवेजमा अर्कै किसिमको स्टकहरू चल्छ कि। अनि त्यो अनुसार हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो अब अहिलेको जुन ट्रेन्ड छ, अहिले तपाईँले हेर्नु सक्नुहुन्छ, अहिले हाई क्याप कम्पनीहरू चलेकै छैन, तर आजदेखि अलिअलि कुनै कुनै हाई क्याप कम्पनीहरूमा अलिअलि मुभमेन्ट आएको देखिन्छ कि। त्यो भनेको हाई क्याप कम्पनीमा मुभमेन्ट आउनु भनेको चाहिँ मार्केट चाहिँ अब बुलिस हुने सङ्केत हो कि। तर त्यसको लागि हाई क्याप कम्पनीमा मुभमेन्ट आउनको लागि भोल्युम धेरै हुनुपर्छ, कम्तीमा तपाईँको 10 अर्बभन्दा माथि जानु पऱ्यो कि नेपालकै यही नेप्सेमा पनि तपाईँको हाई क्याप कम्पनी चल्नको लागि।
हस् सर, धन्यवाद, बुझेँ मैले अहिले।
हस्, अरू केही क्वेसन छ भने गर्नु होला है। यसको रेकर्डिङ चाहिँ तपाईँको इमेलमा आउँछ। मेरो युट्युब च्यानल छ, त्यो युट्युब च्यानल हजुरलाई थाहा होला होइन। त्यो युट्युब च्यानलमा मैले अपलोड गर्छु अनि यो रेकर्डिङ चाहिँ तपाईँको इमेलमा नोटिफिकेसन आउँछ कि, अनि त्यसपछि हजुरले खोल्न सक्नुहुन्छ। हजुरहरूले सबैजनाले मलाई चाहिँ इमेल एड्रेस चाहिँ सेन्ड गरिदिनु होला रेकर्डिङको लागि।
हस् सर, हस्।
सर, मैले हजुरको युट्युब च्यानल सब्सक्राइब गरेको, सब्सक्राइबै हुँदैन, के भएको त्यो?
हुनुपर्ने त तपाईँ यो सब्सक्राइब गर्नको लागि तपाईँको इमेल तपाईँ लगइन गरे हुनुपर्छ नि त कुनै इमेलबाट।
म हटमेल मात्रै चलाउँछु, त्यो गुगल नभएर हो कि जस्तो नि लाग्दैछ।
ए, गुगलबाट गर्नुपर्छ, गुगलबाट गर्नु न हजुरले। जिमेल छैन?
छैन सर, म अब खोलेर गर्नु पर्ला जस्तो छ।
हुन्छ, हटमेलबाट नि हुनुपर्ने हुन त, खै थाहा भएन मलाई।
त्यो हटमेलबाट गरेको भएन, मैले दुई तिनचोटि ट्राई गरिसकेँ।
ए, एकछिन नभए जिमेलबाट गर्नु।
हटमेलमा त हुँदैन, गुगल मेलै चाहिन्छ।
ए हो,
यो हामी यो गुगल चलाउँछ नि त हामी।
ए अँ होला होला, त्यसो भए गुगल खोलेर गर्नु न एउटा, गुगलबाट जिमेलबाट सजिलो हुन्छ कि।
जिमेलै चाहिन्छ।
हाम्रो फन्डामेन्टलमा त यहाँ धेरै सर म्यामहरू धेरै नै अब पारङ्गतै हुनुहुन्छ होला फन्डामेन्टलमा त होइन। मेन हाम्रो फोकस चाहिँ टेक्निकलमा हुन्छ, फन्डामेन्टल पनि हुन्छ।
अनि अरुण सर, यो त छ नि, यो नेप्सेको उसमा छ नि, अनि पब्लिक सेयर कति छ, प्रमोटर सेयर कति छ भने हेर्न मिल्छ यो नेप्से यो डाटा अघि तपाईँले देखाइराख्नु भएको?
अहिले भर्खर देखाएको होइन त मैले, ल हेर्नु न, म देखाइदिन्छु फेरि। अब त्यहाँ देख्नु भएको छ, हेर्नु त। अब तपाईँ त्यहाँ कहाँ जानुहोस् भने यहाँ कम्पनी यो सर्च छ नि, सर्च गर्ने माथि यो अहिले कर्सर भएको हो, त्यहाँ गएर कम्पनी हान्नुहोस्।
अँ,
ल एउटा कम्पनी, ल एउटा
कहाँ के देखि? न्युज अलर्ट आइरहेछ त।
न्युज अलर्ट रे भन्नु चाहिँ के ए यो ल अहिले आयो हेर्नु त।
अँ, अहिले आयो। अँ।
अब ल एउटा कम्पनीको नाम भन्नु त।
एउटा कम्पनी भने एनजिपिएल।
ल एनजिपिएल हान्नु के यहाँ यसरी, यहाँ आयो नि त नादी ग्रुप प्राइभेट लिमिटेड भनेर आयो, power limited, Nadi group power limited.
हो, हजुर हजुर।
अब तपाईँ ल हेर्नुहोस् है, ल यो सबै कुरो यहीँ छ। यी इन्स्ट्रुमेन्ट टाइप के हो, यो इक्विटी हो होइन। अब लिस्टेड कहिले भएको, सेप्टेम्बर 7, 2016।
उम्,
लास्ट ट्रेडेड प्राइस कति हो, 398.30।
उम्, उम्।
अनि टोटल ट्रेडेड कम्पनीको क्वान्टिटी कति छ, यति तपाईँको 4,03,431 होइन।
सात।
टोटल आज ट्रेड भएको टोटल ट्रेडेड 1017।
आज ट्रेड भएको होइन? आज ट्रेड भएको। अँ, ट्रान्जेक्सन।
प्रिभियस तपाईँको 390 होइन। अनि हाई प्राइस 405, अनि लो प्राइस 390, अनि 52 विकको हाई 465, लो 250, ओपन प्राइस 397, यो सबै भयो।
अँ। अँ।
अनि तपाईँको लास्ट टोटल लिस्टेड सेयर भनेको त्यो टोटल कति छ त, यी तपाईँको 38,78,000 कति हो,
कहाँ 8 3 करोड 78 लाख 87 लाख।
3,87,84,300 होइन त।
अँ, हजुर।
अनि टोटल पेड अप क्यापिटल यो भइगयो होइन, यति यहाँ छँदैछ।
अँ।
मार्केट, अब यसको मार्केट क्यापिटलाइजेसन यति हो, यो भने हाई क्यापै हो, यो पनि यति ठुलो छ, धेरै छ हेर्नु त होइन।
हजुर। अँ, त्यो सुन्नु न, यसमा पब्लिक र प्रमोटर कति छ भनेर हेर्न मिल्छ यसमा?
अनि हजुर मिल्छ, यहाँ हेर्नु न। अब यहाँ कहाँ जानु भने तपाईँ यहाँ तपाईँको ओनरसिपमा जानु, यहाँ प्रोफाइल छ नि, प्रोफाइल भनेको यहाँ लोगो छ होइन। अनि यहाँ कन्ट्याक्ट नम्बर छ, अनि यो ओनरसिप स्ट्रक्चर भने नि, यो ओनरसिप स्ट्रक्चर प्रमोटर सेयर देख्नुभयो 70% होइन,
ए अँ। ए हजुर हजुर, यस यस।
पब्लिक सेयर यहाँ 30%, अनि टोटल सेयर यही भयो
30%। अँ।
भइगयो 3 करोड 87 लाख होइन।
अब अनि अर्को कुरो तपाईँ बोर्ड अफ डाइरेक्टर को छ यसको, अब बोर्ड अफ कुनै कम्पनी किन्नु भएको छ भने त त्यसको बोर्ड अफ डाइरेक्टर को छ त्यो पनि थाहा पाउनु पऱ्यो नि होइन, थाहा पाउनु पऱ्यो कस्तो मान्छेले चलाएको छ, भोलि भाग्ने खालको मान्छे हो कि होइन, त्यो पनि हेर्नु पऱ्यो नि।
हो।
अनि तपाईँको अब फ्लोर सिट यहाँबाट हेर्न मिल्यो, अनि प्राइस हिस्ट्री यहाँबाट, अनि तपाईँको कम्पनी एक्सन, यो कम्पनी एक्सन के अरे कर्पोरेट एक्सन, कर्पोरेट एक्सनमा के के गर्यो उसले होइन, जस्तै बोनस एप्रुभ गर्यो अरे 81-82को बोनस एप्रुभ गरिसकेछ, 4.75% एप्रुभ गरेछ। अब यहाँ फाइनेन्सियलमा हेर्ने हो भने रिपोर्ट तपाईँ क्वार्टरली रिपोर्ट होइन, यो क्वार्टर रिपोर्टहरू यहाँ हेर्नु मिल्यो। अब यसको एजिएममा, एजिएम कहिले हुँदैछ यहाँनिर हुन्छ है, यहाँ स्मार्ट दरबार होइन, शङ्ख पार्क काठमाडौँमा हुँदै रहेछ यसको। अब एजिएमले चाहिँ के गर्ने रहेछ, 4.75%को बोनसलाई चाहिँ एप्रुभ त्यो गर्ने रहेछ होइन, एजिएमले पारित गर्ने।
पारित गर्ने।
अब तपाईँको कम्पनी न्युजहरू यहाँ हुन्छ है। अब न्युज जस्तै एपोइन्टमेन्ट अफ चेयरम्यान, यो चेयरम्यान पनि नयाँ एपोइन्टमेन्ट गरेको छ। अब तपाईँ यो आँखामा गएर क्लिक गर्नु, यसको तपाईँ टोटल यहाँ आउँछ है, पत्रिका यो सबै आउँछ है।
ए अँ।
ल हेर्नु, यसले पठाएको हुन्छ, नेप्सेलाई पठाएको हुन्छ क्या चिठी,
हो। हजुर हजुर।
उपरोक्त विषयमा यो त आयो नि त यसरी यहीँ।
यो नेप्सेको यो न्युज त एक्ज्याक्ट हुन्छ नि होइन यसमा?
नेप्सेको चाहिँ एकदम एक्ज्याक्ट हुन्छ, एकदम रिलायबल।
एक्ज्याक्ट हुन्छ।
सबै तपाईँको सफ्टवेयरहरूले डाटा तान्ने यही नेप्सेबाट हो, उनीहरूले डेली डेली डाटा तानेर स्टोर गर्छ क्या।
हो। ए हजुर हजुर।
अब त्यस्तै अब हामीले पनि दिनदिनै हेऱ्यो भने त हामीले यहीँ सबै कुरो थाहा हुन्छ त होइन।
अँ।
अनि तपाईँको यो डिभिडेन्ट तपाईँको 81-82मा 4.75% यो आयो होइन। अब यसको तपाईँको यो पनि उसले यहाँ पठाएको हुन्छ कि, ल हेर्नु, यो चिठी नै पठाएको हुन्छ कि यसरी,
चिठी नै हुन्छ हो त्यो त।
यहाँ चिठी नै पठाएको
यो त पुरानोमा पनि त्यस्तै हुन्थ्यो। अँ।
हजुर हो, त्यही भएर हजुर
त्यो अनि छ नि, यो त यसको यो माथि चाहिँ रेड लाइन र यो ब्लू लाइन भनेको के हो? यो तलको अघि देखेँ नि अघि भर्खरको।
कुनको
अघि त्यो छ यो ब्लू लाइन र यो माथिको दुईटा लाइन चाहिँ के? त्यो तलको रेड लाइन त्यो चाहिँ के?
यो भन्नुभएको यो लाइन भने यो त चार्ट हो, यो त क्यान्डलको हो क्या,
अँ। हजुर। क्यान्डल अँ।
क्यान्डलको हो क्या, तपाईँ रेड र त्यो ऊ ग्रिन त्यही हो।
रेड र ग्रिन होइन, तलको ब्लू भने क्या त्यसको सेकेन्ड र अनि तल लास्टको रेड।
यो ब्लू भन्नुभएको यो भोल्युम हो क्या, भोल्युम।
तल अँ। ए भोल्युम त्योभन्दा तलको?
योभन्दा तलको इन्डिकेटर हो यो के अरे एमएसिडी हो कि के हो यो इन्डिकेटर हो क्या, एउटा कुनै इन्डिकेटर लगाएको छ कि यो।
तपाईँले अस्ति मलाई देखाउनु भएको थियो नि त्यो कति पर्सेन्ट आयो भने के भोल्युम आयो पुगेको नपुगेको भन्ने भन्नुभएको थियो नि, त्यही हो कि?
ए त्यो सबै हाम्रो टेक्निकलमा पढाइ हुन्छ त्यो, अहिले टाइम भएको छैन।
एमएफए भने जस्तो होइन तलको त्यही हो कि?
त्यो सबै थुप्रै छ इन्डिकेटरहरू, धेरै छ। हामीलाई चाहिने चाहिने इन्डिकेटरहरू हामी सबै पढ्छौँ टेक्निकलमा।
ए अँ हजुर हजुर।
अब सबै सिकेपछि नै ट्रेडर भइन्छ, अहिले कहाँ ट्रेडर भइन्छ र होइन।
हो हो ठिक ठिक। अँ, अहिले त कुवामा फाल्ने इन्भेस्टर हुन्छ नि।
हो सही हो, सही हो। हजुर हजुर। अब अरू केही छ भने कसैको क्वेसन छ भने राख्नु होला, नत्र हामी अब टिकटकतिर जाउँछौँ।
ठिक त ठिक छ।
टिकटकतिर।
अँ, ठिक ठिक। अँ।
अरुण सर नमस्ते।
हजुर हजुर नमस्कार।
सर यो लगानी सूत्रभित्र त्यो अघि हजुरले देखाउनु भएको थियो नि, बाइसेल कहाँबाट के अरे स्मार्ट मनीवालाले कहाँबाट किनिरहेछन् भनेर, कहाँ हो सर त्यो?
हजुर। ए त्यो उसमा ब्रोकरमा के अरे होल्डिङमा जानु न, लगानी सूत्र हेर्नु हजुरले,
लगानी हजुर, लगानी सूत्र हजुर।
म खोलेर देखाइदिउँ।
हजुर।
यसमा हजुरले एउटा युट्युबमा भिडियो बनाउनु पर्छ सर।
यही भिडियो दिनका दिन भइहाल्छ त नि, यो तपाईँ भोलि
होइन, यसको होइन, यो लगानी सूत्रको चाहिँ सबैले हेर्छन् नि त।
ए मैले बनाएको छु त त्यो एउटा भिडियो बनाएर हालेको छु, हेर्नु होइन?
हेरे होइन सर यसको।
हेर्नु फेरि अर्को पनि बनाइदिउँला।
यसको बारेमा चाहिँ यसमा पोर्टफोलियो यसरी गर्ने, यसको यस्तो गर्ने, यसको यस्तरी हेर्ने, सबै डिटेल हेर्न पायो भने सजिलो हुन्छ नि त।
ए हुन्छ, म बनाइदिन्छु त्यो पनि।
त्यो चाहिँ हामीले रिभिजन गरेर हेर्न पनि पाइयो नि त, कसैले सोध्नु परेन।
पाइयो पाइयो हजुर। अब हजुरको अघि म्याडमले भन्नुभएको थियो त्यो ब्रोकरले बाई गरेर कसरी थाहा पाउने भनेर होइन।
हजुर सर।
सबभन्दा पहिला हजुरले चाहिँ यहाँनिर के हेर्नु पऱ्यो भने यो मार्केट साइकल भन्ने छ नि हजुरको, यो अगाडि नै छ नि ड्यासबोर्डमा,
मेरो मोबाइलमा हेर्न लागेको सर, मैले देखिनँ त।
राइट साइडमा हेर्नु न, राइट साइडको कुन्नामा हेर्नु त मार्केट साइकल भन्ने।
के मोबाइलमा आउँदैन र सर?
मोबाइलमा तपाईँले केबाट खोल्नुभएको, गुगल क्रोमबाट खोल्नुभएको एपबाट?
होइन, मैले त त्यही हाम्रो पात्रोबाट।
ए हाम्रो पात्रोबाट आउनुपर्ने हो, त्यहाँबाट त खोल्नुपर्ने हो।
यसको उसमा यो त हजुरको यो मार्केट साइकल भन्ने छ कि, त्यहाँ गएर हेर्नु होइन।
हजुर।
यो अब चलाउन चाहिँ मोबाइलमा भन्दा पनि मैले चाहिँ मोबाइलमा त्यति चलाउने हेबिट छैन कि, ल्यापटपमा चलाउँछु। मोबाइलमा पनि मिल्छ होला मिल्न चाहिँ।
ए हजुर।
हजुर।
ल्यापटपमा चाहिँ क्रोममा गएर हेर्ने सर?
हजुर, क्रोममा हेर्ने,
ए हजुर।
क्रोममा गएर।
मोबाइलमा पनि आइरहेको छ सर, मोबाइलमा पनि देखिरहेको छ।
ए देखिएको छ।
म क्रोमबाटै चलाइरहेको छु हजुर।
ए क्रोमबाट मोबाइलमा चाहिँ, मोबाइलमा पनि क्रोमबाट सजिलो हुन्छ होला, क्रोमबाट हेर्नु न हजुर।
म एकचोटि ट्राई गर्छु सर त्यसो भने।
हजुर।
त्यो यहाँनिर हजुरले यो एकुमुलेसन भनेको छ नि, त्यहाँ एकुमुलेसन भनेको छ कि, त्यो एकुमुलेसन भनेको चाहिँ के हो भन्दाखेरि यो स्मार्ट मनीहरूले किनिरहेको भन्ने बुझ्नुपर्छ कि हामीले।
हजुर।
जस्तो अब तपाईँको यहाँ, जस्तो यहाँ एकुमुलेसनमा यहाँ क्लिक गर्नु भने यो ब्याङ्कको सेक्टर, कमर्सियल ब्याङ्कको भयो।
ए हजुर।
यहाँ थिच्दाखेरि हजुरको यो 19वटा ब्याङ्कहरूमा चाहिँ यो स्मार्ट मनीहरूले चाहिँ किनिरहेको छ कि बिस्तारै भन्ने देख्नुहुन्छ। अब तपाईँको यो पिक भनेको चाहिँ बेच्ने बेला भएको स्टक,
ए हजुर।
अनि यो डिस्ट्रिब्युसन भनेको चाहिँ स्मार्ट मनीहरूले बेचिरहेछ, थाहा नपाउने गरी बेचिरहेछ।
त्यो चाहिँ देखिएन है सर? अहिले छैन?
यो देखिएन हेर्नु, यो छैन। अब तपाईँको अर्को यो उसमा देखिएन, कमर्सियल ब्याङ्कमा देखिएन।
ए हजुर।
अब हाइड्रोमा हेरौँ न, हाइड्रोमा चाहिँ देखियो हेर्नु त, हाइड्रोमा।
ए हजुर।
अनि अरू अरूमा पनि देखिन्छ। यहाँ छान्दै छान्दै हेर्ने कि, छान्दै हेर्ने।
ए हजुर।
अनि यसमा हजुरले बिस्तारै फुर्सदमा हेर्नु होला, यहाँ धेरै कुरा छ।
ए ए हस् हस् सर, हस्।
हजुरले यो के मतलब प्याकेज पनि किन्नु भएको छ कि के छ?
मैले प्याकेज लिएछु अनि हेर्न खोजेको हो।
ए प्याकेज लिनु भएको छ भने हजुरको यो जेनरल रिपोर्टभित्र
हजुर।
यो लक इन पिरियडहरू मुख्य हेर्नुपर्ने, लक इन पिरियड, अनि त्यसपछि यो हजुरको ब्रोकर होल्डिङ छ नि, यो ब्रोकर होल्डिङ
हजुर हजुर।
न आजकै छिर्नु नै छ।
यिनीहरू हेर्नु।
नझार न।
ए हस्। हस् सर।
यो नयाँ लगाइरहेको छु त एउटा। यो भोलि लाउने हो त। अझै पनि नुहाएको छु, अहिले नुहाउनु।
हजुर, अरू केही क्वेसन छ भने सोध्नु होला, नत्र हामी टिकटकतिर जाउँ न त।
हुन्छ सर, आज जाउँ अब।
ए हस्,
सर, यो ब्रोकर होल्डिङ खोलेको बेलामा यो एकचोटि हेरिदिनु न, यो कसरी के के कसरी हेर्ने भनेर चाहिँ।
सर यो लगानी सर यो लगानी सूत्रको चाहिँ एउटा
हजुर, एक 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 गरेर सोध्नु है। हजुर, मधु सर भन्नु त।
यो लगानी सूत्रको चाहिँ एउटा फुल एउटा भिडियो चाहिँ राखिदिनु भयो भने एकदम सजिलो हुन्थ्यो सर।
हुन्छ, म लगानी सूत्रको पुरै
त्यो एउटा हाम्रो लगानी सूत्रको ग्रुप छ नि सर, हो त्यसैमा राखिदिनु भयो भने अझ राम्रो।
ए हुन्छ सर, हुन्छ हुन्छ।
अनि त्यो जस्तो हाम्रो चुकुलमा छ नि प्रत्येक फिचरको पार्ट पार्टको भिडियो,
हजुर
बाक्लो त लाएर गइहाल्छु भोलि होइन।
हो त्यस्तै खालको भिडियो भने अझ राम्रो सर।
बाक्लो छ एउटा हाइनेक र।
हजुर, ए हुन्छ, म बनाएर राखिदिन्छु।
माइक चाहिँ अफ गरिदिनु न, यो को बोलिरहनु भएको जस्तो लाग्यो, बाघको कुरा गरिरहनु भएको।
हजुर, हुन्छ राजेश सर भन्नु त, के भन्नु लाग्नु थियो?
ए सर, ब्रोकर होल्डिङको चाहिँ अलि राम्रोसँग कसरी हेर्ने सर, म अलि सिकाइदिनु सर।
ए ल, म ब्रोकर होल्डिङमा देखाइदिन्छु तपाईँलाई। ल, अब तपाईँको यहाँनिर यहाँ जानुहोस् है, यो अहिले देख्नु स्लाइड देख्नु भएको छ?
अँ अँ देखेको छु सर यो।
यो ब्रोकर होल्डिङलाई हेर्नुहोस्, ब्रोकर वाइज ट्रान्जेक्सन भन्यो नि, ब्रोकर होल्डिङ।
हजुर हजुर
तपाईँको सिम्बल वाइज हेर्ने हो भनेदेखि यहाँ सिम्बल वाइजमा जाने ट्रान्जेक्सनमा होइन, अब कुनै सिम्बलको ब्रोकर होल्डिङ हेर्नु पऱ्यो।
हजुर।
जस्तो मानौँ अब तपाईँले एउटा, ल एउटा भन्नु त, तपाईँले भन्नु
त्यो आज ऊ यो बुङ्गालकै हेरौँ न सर, सपोज।
ल बुङ्गलकै हेरौँ ल। अब यहाँ बुङ्गल टाइप गर्ने, BUNGAL।
यो सिम्बल वाइज ट्रान्जेक्सनबाट होइन सर यो?
हजुर, सिम्बल वाइजबाट तपाईँले एउटा स्क्रिप्टको हेर्नु पऱ्यो भने सिम्बल वाइजबाट जाने होइन, ब्रोकरको हेर्नु पऱ्यो भने, समग्र ब्रोकरको हेर्नु पऱ्यो भने चाहिँ ब्रोकर वाइज जाने कि।
हजुर
जस्तो अब ब्रोकर वाइज जानु हो भने यो ब्रोकरको जस्तो यहाँ 58 नम्बरले सबभन्दा धेरै गरेको छ कि आज होइन, ब्रोकर वाइज भयो।
हजुर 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 हजुर
अब तपाईँको सिम्बल वाइज जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सिम्बलकै हाल्नु, जस्तो तपाईँले अघि बुङ्गल भन्नुभएको थियो,
हजुर
बुङ्गल, ल अब बुङ्गलको यहाँनिर हेर्नु, बुङ्गल आज सबैभन्दा धेरै बुङ्गलको ट्रान्जेक्सन 56 नम्बरले धेरै बाई गरेको छ, 86 नम्बरले धेरै सेल गरेको छ।
हजुर
अब यसको डिटेलमा जानको लागि यहाँनिर क्लिक गर्नु, यो साइडमा जता क्लिक गरे पनि हुन्छ।
हजुर हजुर।
ल हेर्नु,
एकैछिन है सर, म गर्दैछु।
देख्नुभयो? ल हेर्नु, अब यो डिटेलमा आयो।
कहाँ यो कहाँनिर क्लिक गर्ने भन्नुभयो सर यो?
यो तपाईँको यो बुङ्गलको छेउमा जता क्लिक गरे हुन्छ, यो बिचमा कि यता क्लिक गर्नु, जता गरे यही बारमा के जता गरे नि हुन्छ कि, ए जता गरे नि, जहाँ गरे नि भयो यो बारमा।
हजुर हजुर हजुर
ए अब ल हेर्नु, अब तपाईँको आज तपाईँको बुङ्गल किनेको यो सबैको डिटेल आयो।
ए हजुर हजुर।
यहाँनिर एउटा तपाईँको एउटा कमी चाहिँ के छ भने यहाँ प्राइस चाहिँ छैन कि, यो प्राइस राखिदिनलाई भनेको छु, उहाँहरूले काम गरिरहनु भएको छ, 3-4 दिन लाग्छ भन्नुभएको छ कि।
ए हजुर हजुर।
यहाँ कति कति किनेको भन्ने चाहिँ छ होइन, कुन प्राइसमा किनेको भन्ने चाहिँ यहाँ राखेको छैन कि।
हजुर। हजुर हजुर।
हो, त्यो चाहिँ मैले उहाँहरूलाई भनेको छु, उहाँहरूको त्यो काम भइरहेको छ, त्यसमा 2-3 दिनमा हुन्छ भन्नुभएको छ उहाँहरूले। त्यसरी हेर्नु मिल्छ यो तपाईँको ब्रोकर होल्डिङहरू चाहिँ त्यसरी हेर्ने। अनि अर्को कुरो यहाँनिर तपाईँको के छ भने यो माइकहरू म्युट गरिदिनु न है, तपाईँले म्युट गरिदिनु त माइक। जस्तो तपाईँको जस्तो यो एक दिनको हेऱ्यौँ हामीले, अब यो चाहिँ नयाँ इस्यु भयो, अब धेरैको त हुँदैन, पुरानो इस्युको हो भने 5 वर्षसम्मको हेर्न मिल्छ कि, 1200 दिनसम्मको हेर्न मिल्छ।
हजुर। हजुर। ए हजुर हजुर।
अब यसको त 1200 दिनको छैन, यसको त तपाईँको त्यो 60 दिनको हेरे भइगयो। ल 60 दिनको हेरौँ, 60 दिनमा हेर्नु यति धेरै, यो सबभन्दा धेरै 92ले फालेको छ, सबभन्दा धेरै 87ले किनेको छ। अब यहाँ बारमा क्लिक गर्नुहोस्, कसको कति कति भन्ने सबै डिटेल आउँछ कि, देख्नु भएन?
हजुर, यो कुन बारमा क्लिक गर्नुभयो सर? मैले यादै गरिनँ।
जहाँ क्लिक गरे नि हुन्छ कि तपाईँको, जस्तै ल हेर्नुहोस् है, त्यो ठ्याक्क ब्रोकरको यतापट्टि जता क्लिक गरे नि हुन्छ कि। ल यहाँ हेर्नुहोस्, त्यो ठ्याक्क स्क्रिप्टको छेउमा के जता गरे नि हुन्छ, यसमा के यहाँ देखाइरहेछ नि 87, यो छेउमा जता क्लिक गरे नि हुन्छ, देख्नुभयो?
हजुर हजुर।
यहीँ
मेरोमा त यो आउँदैन त सर, यो नि।
के आएन
क्लिक टु भ्यू डिटेल, यो जुन यो फर्स्टको आयो नि त्यो अर्को आउँदैन क्या यो।
होइन, यहाँ छेउमा जता क्लिक गर्दा नि आउँछ कि, हेर्नु त।
सर यो त सबैलाई एक्सेस छ होला नि,
त्यही त,
हजुर
मेरोमा आउँदैन सर यो। तर ए आयो अहिले, आयो आयो आयो, अहिले चाहिँ आयो।
यो पेडलाई मात्र होइन, सबैलाई एक्सेस छ कि के छ?
आयो, आउँछ। यो पेडलाई मात्रै हो, अर्को त खुल्दै खुल्दैन नि।
हजुर हजुर।
तपाईँको पेड गरेको छैन भनेदेखि यहाँ थिच्ने बित्तिकै त्यो देखाउँछ, पैसा तिर्ने देखाउँछ।
हजुर हजुर, आयो सर, आयो।
आयो।
हजुर।
ल अरू केही क्वेसन छ भने राख्नु होला है, नत्र हामी टिकटकमा जाउँ। कसैको के क्वेसन छ भने राख्दै गर्नु होला।
सर अब आजको भिडियो स्टडी गर्छौँ अनि फेरि नबुझेको कुरा भोलि सोध्छौँ सर।
ए अनि भिडियोको लागि चाहिँ मलाई इमेल एड्रेस पठाउनु होला है सबैजनाले।
इमेल यसैमा पठाउने हो सर? कहाँ पठाउनु? त्यही ग्रुपमा?
इमेल मलाई होइन वाट्सएपमा पठाउनु, त्यहीँ ग्रुपमा राखे पनि हुन्छ, नभए मलाई वाट्सएपमा पठाइदिनु, सेपरेट सेपरेट सजिलो हुन्छ।
हस् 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 हस्।
हुन्छ हस्, ल म टिकटक खोलेँ है त अब।